एकदमै नै हेक्टिक हुन्छ। हामी पनि त आर्टिस्ट नै हो नि त, भगवानै त होइन।
झन् मलाई आउँदैन क ख ग।
मैले एकचोटि चाहिँ पिटेछु स्कुलमा। अब मैले जति मिहिनेत गर्दाखेरि पनि नदेख्ने के।
के भयो र?
किम कार्डासियनको फोटो लिएर आएर मलाई बनाइदियो भन्छन्, यस्तो चकाचक बनाइदिनु ल, म साइड आइदिन्छु त्यसो भए।
हाम्रो
एउटाले त मसँग सिकेकै होइन पनि भन्छ अरे। मेरो 23 मिलियनसँग भर्सेस गर्दा
सगुनमा को कोले के के दियो?
फिल होइन, छाएँ देखेँ कि मैले।
एकदम ह्यान्डसम हुनुहुन्छ, सिङ्गल हुनुहुन्छ?
त्यो बच्चाले त्यही चुज गर्छ अरे कि। अनि सी सो काम के लाइक।
गप गप गप। We can do shit के।
मैले चाहिँ कहिले पनि टिचिङ गर्छु भनेर चाहिँ सोचेको थिएन अनेस्टली नै। एटलिस्ट अलिकति केयरफुल भइदियो हुन्थ्यो नि त। अब यो यसो हेर्दाखेरि त विदेश गइदिउँ जस्तो पनि हुन्छ। ओके,
मलाई चाहिँ नआउनु होला DM। What's up people, welcome to our new episode of Storia podcast. अनि हाम्रो दुईवटा एपिसोड सक्सेसफुल भइसक्यो। अनि हाम्रो अहिलेको नयाँ नयाँ गेस्ट चाहिँ हाम्रो चितवनको one of the uprising makeup artist, हाम्रो फर्स्ट एपिसोडमा कल गर्नुभएको हाम्रो म्याम मुस्कान दिदी। She is an makeup artist who has been a teacher होइन। अनि त्यसपछि अरू इन्ट्रोडक्सन आफै दिनु त दिदी।
हेलो, म चाहिँ मुस्कान श्रेष्ठ। मेरो चाहिँ आफ्नै मेकअप स्टुडियो छ हङकङ बजारमा। नाम चाहिँ डब्लसप मेकअप स्टुडियो छ। यहाँ छ मेरो लोगो।
सो यो चाहिँ दिदीको फर्स्ट इन्टरभ्यू होइन, कतिको रमाइलो भइरहेछ, कतिको लाइक हो र हजुरको आजको डे कस्तो भयो त, like leading up to this podcast?
डर लाग्छ मलाई त। आजको चाहिँ लास्टै नै हुन्छ नि थाकेको भनौँ कि के भनौँ, लास्टै वर्स्ट नै अहिलेसम्मको डे चाहिँ आजको वर्स्ट नै हो। त्यो हुन्छ नि प्रोडक्टिभिटी पनि के जिरो के, लाइक काममा चाहिँ गएँ तर हुन्छ नि प्रोडक्टिभिटी त लोएस्ट, अहिलेसम्मकै लोएस्टमा।
सो अब सिधै अब हजुरले हजुरको लोएस्ट भन्नुभयो नि त, यो कतिको हेक्टिक हुन्छ यो मेकअप आर्टिस्ट हुन, लाइक स्केड्युल वाइज अनि त्यसपछि वर्क वाइज?
एकदमै नै हेक्टिक हुन्छ। मेनली त अब सिजनको बेलामै भइहाल्यो। अफ सिजनमा त क्लासेसहरू हुन्छ, 10 to 5 को जब हो। अब कोही कोही चाहिँ अब बेलुकाको क्लासेसहरू भयो भने त मेबी 7सम्म जाला, नत्र भए त 5सम्म त क्लासेसहरू सकिन्छ। मेन चाहिँ अलिकति एकदमै गाह्रो हुने भनेको चाहिँ सिजनको बेलामा, किनभने अब ब्राइडहरू बिहानै रेडी हुनुपर्छ। कहिलेकाहीँ त बिहानको 2 बजे 3 बजेबाट ब्राइड हुन्छ। अनि त्यसपछि त ननस्टप 12 आवर्स, त्यसै पऱ्यो भने 15-16 आवर्सको ननस्टप उभिएरै हो मेकअप आर्टिस्टले काम गर्ने।
हजुरको आजको डे कुन वेमा हेक्टिक भयो क्या, लाइक के चाहिँ रिजनले गर्दा?
यस्तो थियो, मेरो चाहिँ आज सुट थियो। मलाई हिजो इन्फर्मेसन आएको यस्तै दिउँसो 1 बजीतिर मेबी। अनि उहाँले चाहिँ के भन्नुभयो भन्दा ओके सर्टेन एउटा ब्रान्डको आज सुट छ अनि भोलि चाहिँ उता गोलाघाटमा गएर सुट गर्नुपर्छ भनेर इन्फर्म गर्नुभयो। अनि मैले नि ओके भने, because मलाई जसले रेकमेन्ड गर्नुभएको उहाँले पनि जाऊ अफ सिजन छ, यसरी सुट गर्दाखेरि तिमीलै राम्रो हो भनेर भन्नुभयो। सो अब मेरो त दिमागमा त सुट भनेपछि त okay indoor shoot or outdoor सुटमा जे होस् धेरै हेक्टिक नहुने होइन, नर्मल सुट जसरी हामीले स्टुडियोमा गर्छौँ त्यस्तै होला भन्ने सोचेको थिएँ। बिहानको हामीलाई 5:30 बजेसम्म जे होस् 5:30देखि 6 बजीसम्म आइपुग भनेर भन्नुभयो। सो म त बिहानको 3:30 बजे उठेको अरे, because अब स्टुडियो गएर सामान पिकअप गर्नु पऱ्यो, बहिनीहरूलाई सबैलाई एकै ठाउँमा कलेक्ट गरेर त्यही अनुसारले जानु पऱ्यो। गएँ म जे होस् 6 बजीसम्म पुगेँ होइन। तर हुन्छ नि हामीलाई 6 बजी बोलाएर उनीहरू नै अस्तव्यस्त के, एउटा म्यानेजमेन्ट पनि केही पनि छैन। अनि त्यसपछि अब कहाँ हो सुट गर्ने भनेछ, बस्छ न बस्छ न भनेछ, कहाँ मेकअप गर्ने थाहा छैन। अनि जे होस् 8 बजीतिर चाहिँ त्यो गोलाघाटको बिच छ नि त्यहाँ जाऊँ भनेर भन्यो। अनि ओके मेकअप चाहिँ कहाँ गर्ने भनेको त्यही बिचमै गर्ने भने त्यही व्यवस्था मिलाएको छु भनेर भन्नुभयो। त्यहाँ गएको कुर्सीमा बसेर बाहिर बिचमै मेकअप गर्ने। अनि ल ठिकै छ, अब सबैको रुम एभाइलेबल हुँदैन होइन, के अरे ठाउँ यस्तै हो सुटहरू भनेको भने। अनि अब फुटबलहरू यताउति खेल्ने खालको सुट रहेछ। मैले एक दिन अगाडि नै मलाई प्लिज एक्सप्लेन गरिदिनु न कस्तो खालको सुट हो भनेको, उहाँहरूले अब भेटेर कुरा गर्छु भन्नुभयो तर भेट्नै खोज्नु भएन क्या। अनि ठिकै छ नि त जान्छु, अब नर्मली सुट त होला नि भनेर भने, नो मेकअप मेकअप लुक गर्ने भन्नुभएको थियो, मैले गरिदिएँ। अब मेकअप गऱ्यो, मेकअप गरेर पुरै बालुवामा खेल्दै खान। चितवनको गर्मी कस्तो छ अहिलेको होइन, उहाँ त झन् वाइल्डै गर्मी के। अनि बिहानसम्म त ठिकै थियो 11 बजीसम्म त, अब 12तिर पुगेपछि त घाम चिरिक्कै भयो।
मेकअप गरेको पसिनाले पनि बगाएको छ, अनि त्यसपछि फेरि मेकअप त पसिनाले उस गरिसकेको थियो, अलिअलि डिस्टर्ब गरेको थियो, त्यही पनि एटलिस्ट अलिकति केयरफुल भइदियो हुन्थ्यो नि त। अब मोडलहरू नै एक्सपिरियन्स छैन क्या, लाइक मेकअप गर्दाखेरि के गर्नुपर्छ होइन, कसरी ह्यान्डल गर्नुपर्छ के पनि सिकाएको छैन। अब मैले त्यस्तो नगर्नु है, अलिकति केयरफुल हुनु भनेर भनेको छु। उनीहरूको रियाक्सन के थियो थाहा छ? पसिना आयो गयो, एकछिनपछि हेरेको त राप्तीमा गएर मजाले मुख धोइदियो कि। म त अनि ल के गर्यो यसले भयो। अनि हुन्छ नि थ्रु आउट the day त्यही नै प्रोसेस भइरहेको थियो कि मैले मेकअप गरिदिने, मैले टचअप गरिदिने, उनीहरूले यसरी पुछ्दिने, राप्तीमा गएर मुख धोइदिने, टिस्युले पुछ्दिने, मेरो फेरि गरिदियो भन्ने। अनि त्यसले गर्दाखेरि चाहिँ छ्या के उसमा आएँ म भनेर अलिकति हुन्छ नि पेमेन्ट भयो पनि, तर हुन्छ नि त्यो पेमेन्ट अनुसारको मलाई त्यो वर्थी फिल नभएको कि ए बेकार आएछु छ्या जस्तो भएको।
रिग्रेट। सो यो चाहिँ आजको डेको कुरा हो नि त। Now let's get back अलि वर्ष अगाडि होइन। सो हजुरले त पहिला टिचिङ्सबाट स्टार्ट गर्नुभयो नि त।
मैले टिचिङ भन्नु भने अगाडिबाट त मैले म भनौँ।
अँ, भन्नु न, भन्नु भन्नु।
ओके, सो मैले चाहिँ 12 पछि नै मैले जब गर्न थालेँ हो। जस एसएलसीको ग्यापमा पनि अब ट्युसनहरू लिने पढाउने त्यो चाहिँ गर्थेँ, तर स्पेसली चाहिँ अब जब गर्न चाहिँ मैले 12 पछि चाहिँ किन स्टार्ट गरेँ भन्दा घर बस्ने भन्दा कमाऊँ न भन्ने भएको। सो मेरो फर्स्ट जब चाहिँ के थियो भन्दा यो सुन पसलमा प्योरिटी चेक गरेको थाहा छ?
अँ।
त्यो के not actual सुन पसल, तर एउटा त्यो सानो स्टोरमा प्योरिटी चेक गर्ने कि गोल्डको सिल्भरको होइन, त्यसमा मैले फर्स्ट टाइम जब गरेँ हो कि।
अँ। ए के, सो लाइक मेन त्यो रिजन चाहिँ हजुरको किन त लाइक 12 पछि नै काम गर्छु भन्ने?
फर्स्ट त घर बसेर के गर्ने हो र भन्ने फिल हुन्थ्यो। अर्को कुरा चाहिँ अब अलिकति अब ब्याकग्राउन्डकै कुरा होइन, अब म त अब मिडल क्लास फ्यामिलीबाट रिलेटेड हो होइन। सो यत्तिकै फ्रिडम हुन्छ नि, घरमा फ्री बस्ने भन्दा त अलिकति कमायो भने मेबी फ्यामिलीलाई हेल्प हुन्छ। मेरो चाहिँ त्यो सोच चाहिँ पहिलेबाट नै थियो कि। सो यत्तिकै फ्री त बस्दिनँ, केही न केही गर्छु, because कुनै पनि काम सानो ठुलो होइन, काम पाउनु नै ठुलो कुरा हो नेपालमा त झन् होइन, अहिलेको केसमा त। सो ह्या गरिदिन्छु भने अनि मलाई एकजना चिनेको दाइले पनि रेकमेन्ड गरिदिनु भयो, ओके बहिनी यहाँ गर भनेको। यसो बुझेँ, स्यालेरी पनि एकदम ठिकै थियो, 12 थियो क्या हो, प्लस खाजा उनीहरूले नै प्रोभाइड गर्थ्यो। अनि सुरु सुरुमा भर्खर +2 दिएकोलाई त यो 12,000 भनेको त खत्रै हो।
धेरै।
अनि हुन्छ गर्छु, धेरै अगाडि हो नि भनेको, कति 7-8 वर्ष अगाडि नै, हमारे जमानेमा।
त्यो त्यो जमानामा, त्यो जमाना अगाडि अलमोस्ट अ डेकेड। तर लाइक युजली त अब 12 पछि त मान्छेहरू विदेश जान्छ नि त। अनि हजुरले चाहिँ किन लाइक त्यो थट छैन विदेशै जान्छु भनेर?
विदेश जान्छु त ट्राई पनि गरे हो नि, गरे हो।
हो र?
12 पछि चाहिँ बाहिर जान्छु भनेर ट्राई गरेँ, तर ठ्याक्कै हाम्रै एप्लाई गर्ने बेलामा चाहिँ लकडाउन भयो कोरोनाको। अनि त्यसपछि एप्लाई गर्दा गर्दै मिडवेमै रोकियो। अनि अब मेन मेरो बाबा चाहिँ स्कुलमा पढाउनुहुन्छ कि, सो हाम्रो त अब फ्यामिलीबाट if income source देखाउने हो भने त बाबाको देखाउनु पऱ्यो क्यारे। अनि त्यो बेलामा त स्कुलको स्यालेरी त हाफ थियो नि त, 50% मात्र आउने थियो। अनि अब I don't know, अब ब्याङ्कले थाहा पाएछ लाइक यसको उहाँको स्यालेरी चाहिँ 50% मात्र आइरहेको छ भनेर। अनि त्यसले गर्दाखेरि अब जुन बिचमा लकडाउनमा खुलेको थियो नि पिरियड लाइक भिजा एप्लाई गर्नको लागि, त्यो बेलामा एप्लाई गर्छु भन्दाखेरि ब्याङ्कले चाहिँ लोन पास गरेन, मानेन। अनि त्यसपछि ह्या भयो गर्दिनँ भयो एप्लाई भनेर जस्तो आयो, प्लस ग्याप बढ्दै गयो, ग्याप बढ्दै गएपछि त्यस्तै रिस्की भयो। अनि अब कन्सल्टेन्सीले पनि तपाईँको अलि रिस्की नै छ भन्न थाल्यो। अनि ए ल ठिकै छ भनेर छोडिदिएँ। जस ट्राई चाहिँ गरेँ हो।
सो हजुर चाहिँ 12देखि अहिलेसम्म इन्डिपेन्डेन्टै हुनुहुन्छ? त्यस्तै हो, त्यही भएर you need to be independent हुन्छ नि, टक्क लगाएर never be dependent with over anyone हुन्छ नि। सो त्यसरी नै अब हजुरले टिचिङ पनि गर्नुभयो नि त। अनि टिचिङ चाहिँ लाइक ड्याडबाट इन्सपायर भएर गर्नुभयो कि लाइक त्यस्तै खर्च आउँछ भनेर?
त्यही नै हो भन्नाले ड्याडबाट इन्सपायर्ड भन्नाले मैले चाहिँ कहिले पनि टिचिङ गर्छु भनेर चाहिँ सोचेको थिएन अनेस्टली नै, because teaching चाहिँ टु मच स्ट्रगल हो कि। Because अब बाबालाई हेरौँ न, बाबाको अब हात कति लेख्नुपर्छ नि त बोर्डमा, सो हातको प्रब्लम आउँछ। अनि त्यसपछि अब बिहान बाबा, मेरो बाबा चाहिँ बिहान 7 बजीदेखि जानुहुन्छ स्कुल, अनि बेलुका आउँदाखेरि जे होस् 7 बज्छ क्या, 7-8 बज्छ क्या। अब ट्युसन, होस्टेल, यताउति स्कुल सबै गर्दाखेरि यत्रो हुन्छ। So too much hectic work लाग्थ्यो मलाई चाहिँ। तर अब बिचमा चाहिँ मैले त्यही मैले भने सुन पसलको काम मैले त्यो छोडिदिएँ।
अनि त्यो छोडेपछि फ्री नै बसेको थिएँ। अनि अब घर बस्दाखेरि त ह्या बस्दिनँ म त, बरु केही गर्छु भने, कहाँ गर्ने त भनेको ठ्याक्कै स्कुलमा भ्याकेन्सी खुलेको थियो कि। अनि भ्याकेन्सी खुलेको थियो, ट्राई गर्छु, भएछ भने भएछ, भएन भने ओके it's okay भनेर सोचेको थिएँ। गएँ अनि लाइक डेमो क्लास हुन्छ कि, फर एउटा दुइटा क्लास चाहिँ लिन पठाउँछ। गएँ, बच्चाहरूले मन परायो, ओके हुन्छ भने इन्टरभ्यू लियो। अनि ल गरौँ न त भने, अनि भनेर गरेँ।
कति क्लासलाई पढाउनु भयो हजुर?
मैले फर्स्टमा चाहिँ नर्सरीलाई पढाएको, नर्सरी र केजीलाई पढाएँ। जे होस् धेरै पढाइनँ तर 3 महिना।
के पढाउनु भयो?
एबिसिडी, क ख ग घ।
क आउँथ्यो?
अँ, कस्तो आउँथ्यो र?
होइन, लाइक आउँदैन नि त अहिले त धेरै। मलाई आउँदैन क ख ग, अनेस्टली भन्नुपर्दा, कसम साँच्ची मलाई फुल आउँदैन।
होइन होला। द्याट, त्यस्तो त हुँदैन हौ।
हुँदो रहेछ, आउँदैन लाइक म त अब
त्यही नै पढाएँ, तर ठुलो क्लासलाई पढाउनु भन्दा पनि सानो क्लासलाई चाहिँ एकदमै गाह्रो। अब मलाई चाहिँ पढाउँदाखेरि चाहिँ के फिल भएको भन्दा यो नर्सरी केजीहरूलाई पढाउने चाहिँ हुन्छ नि म्यारिड अर आफ्नै बच्चा भयो, because उनीहरूलाई थाहा हुन्छ नि त बच्चालाई कसरी ह्यान्डल गर्ने। फर्स्ट 1-2 विक त म किन आएँ भन्ने फिल भएको के। एउटा पोइन्टमा त कस्तो थियो भन्दा मलाई त हुन्छ नि वासरुममा गएर मलाई रुन मन लाग्यो कि त्यो बच्चाहरू ह्यान्डल गर्न नआएर कि। अब त्यो साइकोलोजी नै बुझ्दैन, के सोचिरहेको छ के सोचिरहेको छ तिनीहरूले।
ठिक।
अनि पछि चाहिँ यतापट्टि यो प्राइमरी लेभलमा चाहिँ भ्याकेन्सी खुल्यो, त्यही 3सम्म पढाउनको लागि म्याथ टिचर चाहिएको थियो। अनि त्यसपछि एउटा सरहरूले पनि अलिक मलाई गाह्रो भयो कि जस्तो फिल भएर चाहिँ अनि ओके तिमी यतापट्टि आऊ भनेर अनि मलाई चाहिँ यतापट्टि रिप्लेस गरिदिनु भयो क्या।
सो त्यहाँबाट चाहिँ हजुर लाइक टिचरबाट चाहिँ हजुर सिधै मेकअप आर्टिस्टतिर लाग्नु भएन? अनि अब टिचर र मेकअप आर्टिस्ट त एकदमै डिफ्रेन्ट पाथ हो नि त। अनि मेकअप आर्टिस्ट नै चाहिँ कसरी लाइक जानुभयो कि मेकअप आर्टिस्टतिर के गोलतिर?
ओके, सो यो चाहिँ बिगिन चाहिँ कहिले भएको भन्दा त्यही +2 पछि बाहिर एप्लाई गर्ने बेलामा। बाहिर एप्लाई गर्ने बेलामा त अब स्किल्स लिएर जान पाए हुन्थ्यो भन्ने भएको थियो नि त। सो मैले चाहिँ फेमिनामा क्लासेस जोइन गरेँ, डिप्लोमा क्लासेस। अनि त्यही बेलामा चाहिँ अलिअलि मेकअपहरू गर्थेँ। अनि अब फुल कोर्स नै गरेको क्या अरे मेकअप चाहिँ, जे होस् अरूभन्दा चाहिँ मेकअपमा बढी इन्ट्रेस्टेड भएँ कि म। अनि बिचमा मैले त भन्नु बिर्सेको, मैले बिचमा मेरो एउटा साथीकोमा पनि जब गरेँ हो, मेकअप स्टुडियोमै जब गरे हो।
के चाहिँ? ए।
अनि त्यहाँ चाहिँ मैले कति दिएँ, जे होस् 1 इयर चाहिँ रेगुलर 10 to 5कै जब गरेँ। अनि त्यसपछि चाहिँ ठ्याक्कै बिचमा चाहिँ अब उसलाई पनि अलिकति गाह्रो भइरहेको थियो स्टुडियो ह्यान्डल गर्नको लागि। सो मैले चाहिँ ओके ठिकै छ भनेर म चाहिँ स्कुलतिर गएको हो। अनि उसले चाहिँ मलाई जे होस् फ्रिलान्सिङको रूपमा चाहिँ बोलाउँथ्यो। अनि त्यही बेलामा मैले अलिअलि बाहिरको क्लाइन्टहरू पनि लिन्थेँ कि। अनि अब स्कुल पढाएँ। अनि मैले भनेँ नि स्कुल त टु मच हेक्टिक वर्क नै हो कि, त्यो मलाई चाहिँ जो पायो त्यसले गर्न सक्छ जस्तो चाहिँ लाग्दैन है स्कुलमा पढाउने काम चाहिँ, because हरेक स्टुडेन्ट डिफ्रेन्ट हुन्छ नि त। अनि उनीहरूलाई ह्यान्डल गर्न आएन भने आफूलाई नै नराम्रो लाग्ने कि, गिल्ट फिल हुने कि ला मैले यसलाई सिकाउनु सकेन, because त्यहाँ त लोएस्टदेखि एभरेजसम्म, एभरेजदेखि एकदम खत्रै, कसलाई एकचोटि भन्ने बित्तिकै बुझ्छ, कोहीले 10चोटि भन्दा नि बुझ्दैन होइन। अनि
पिट्नु भयो कि भएन? स्टुडेन्टहरूलाई पिट्नु भयो कि भएन?
मैले एकचोटि चाहिँ पिटेछु, तर होइन होइन, not because उसलाई आएन भनेर होइन कि, कस्तो भएको भन्दाखेरि म स्कुल पढ्दाखेरि हँसी मजाक आफ्नो ठाउँमा छ, तर मैले कहिले पनि टिचरलाई मैले फेस टु फेस मैले कहिले पनि डिसरेस्पेक्ट गरिनँ कि होइन।
ज्यामै हो।
टिचर अगाडि हुँदाखेरि नमस्ते गर्ने अरू हुन्छ नि, जे होस् मेरो आइज चाहिँ डाउनै हुन्थ्यो कि टिचरसँग फेस टु फेस ए ततर म गर्थिनँ नि त मैले। तर त्यो स्टुडेन्टले चाहिँ के गर्यो भन्दाखेरि मलाई नै पढाएको म्यामलाई अलि हुन्छ नि खत्रै नराम्रोसँग, अब के भने चाहिँ म भन्दिनँ होइन, तर जे होस् नराम्रै डिसरेस्पेक्टफुल भयो त्यो मान्छे।
कति कति क्लासको?
ठुलै हो, 7 क्लासको बच्चा हो। अनि मलाई एकदमै रिस उठ्यो। अब मलाई भनेको भए मेबी मैले अब सहेर मैले प्रिन्सिपल सरको अफिसमा लान्थेँ होला। मलाई चाहिँ अब त्यो म्याम पहिल्यै राम्रो लाग्ने, अनि त्यसरी बोलेको देखेर त मलाई लास्ट रिस मैले पड्काइदिएँ त्यो बेलामा चाहिँ, एक थप्पड पड्काइदिएँ। त्यसपछि प्रिन्सिपल सरको अफिसमा लगायो, ल के गर्ने गर्नु होला भनेर भने, त्यत्तिकै सर्ट आउट भयो। तर जे होस् त्यसरी चाहिँ मैले बेसरी पिटेको भनेको त्यसैलाई नै हो। त्यसपछि त मैले अरूलाई त गाली मात्रै हो, गाली त गर्नु पऱ्यो नि त।
So coming back to question, हजुरले मेकअप चाहिँ कहाँबाट स्टार्ट गर्नुभयो?
ए ओके, म त बिचमा त कहाँ टिचरतिर घुसेँ यार, सरी।
यस्तै पिट्नेतिर हुन्छ नि, दिदीको अलिकति भाइलेन्सतिर अलिकति धेरै ऊ छ।
ओके, त्यसपछि चाहिँ स्कुल पढाउँदा पढाउँदै मैले भने नि एकदम हेक्टिक थियो।
अनि बिचमा चाहिँ होइन, यो ठ्याक्कै के भएको थियो भने एउटा सानो स्पेस थियो कि बिग बजारमा, अनि चिनेको दिदी हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ यो स्पेस चाहिँ खाली छ है भन्थ्यो। अनि त्यहाँ चाहिँ सबै भ्यानिटीहरू सबै थियो कि। अनि मेरो मनमा चाहिँ के आयो भन्दा म ट्राई गरौँ र हुन्छ नि, अब राम्रै भएछ भने ठिकै छ, because मसँग प्रोडक्ट छ होइन, वेस्ट हुँदैन। स्पेस रेन्टमा लिने हो, रेन्ट त्यो बेलामा चाहिँ मैले डिस्कस गर्ने बेलामा 8,000को रेन्ट थियो, बिजुली सिजुली सबै गरेर होइन। अनि 8,000 is not big amount नि त। अनि सक्छु होला, ट्राई गर्छु, एकचोटि डेमो क्लास गर्छु होइन, वान विकको क्लास दिन्छु, वान विकको क्लास ह्यान्डल गर्न सकेछु भने I will continue, if I cannot then म छोडिदिन्छु भनेर मैले अफर क्लास राखेँ होइन। त्यो बेलामा यस्तो भ्युज गयो क्या मेरो त्यो अफर क्लासेसको स्टोरिज पोस्टहरूमा के। अनि त्यसपछि इन्क्वायरी आउनु थाल्यो। अनि मेरो फर्स्ट स्टुडेन्ट चाहिँ मेरो स्कुलको साथी होइन, अनि उसले चाहिँ सुरुमै मसँग क्लास लिन्छु भन्यो, ओके भन्यो। अनि ऊ पछि फेरि अर्को बहिनीहरू आयो गरेर फर्स्टमा चाहिँ मेरो चारजना स्टुडेन्ट थियो, तिनवटा केटी एउटा केटा होइन। अनि त्यसपछि स्टार्ट गरेँ, अनि जति यता गर्दै गएँ नि, अनि त्यो मेरो त अब इन्ट्रेस्ट नै मेकअपमा थियो नि त। अनि जति यता गर्दै गएँ यता स्कुलमा अब मैले जति मिहिनेत गर्दाखेरि पनि नदेख्ने के, किन भन्दाखेरि कम्पेरिटिभली मेरो एज उहाँहरूको भन्दा अलिकति कम थियो।
सानो।
सो उनीहरूले चाहिँ प्लस मलाई पढाएको क्यारे, सो स्टुडेन्ट नै हो जस्तो टाइपको सोच्ने के। सो मलाई त्यो बेलामा नि बोर्ड फिल भइसकेको थियो, किन आएँ म जस्तो भएको थियो। अनि यो स्टार्ट गरेपछि, त्यो स्टुडियो स्टार्ट गरेपछि त होइन मेरो त इन्ट्रेस्ट त यसमै रहेछ होइन, यसमै मेबी बेटर गर्न सक्छु भने। अनि मैले फर्स्ट विक के अरे क्लास दिएँ, मेकअप क्लास होइन। अनि दिएपछि झन् झन् इन्क्वायरी आयो कि, अनि अब रिभ्यू पनि त्यही अनुसारले आयो, क्लाइन्टहरू आउन थाल्नुभयो। अनि मैले चाहिँ के गर्थेँ भन्दा बिहान र बेलुका स्टुडियो, दिउँसो स्कुल जान्थेँ कि पढाउनलाई। जे होस् बिहानको 6 बजीदेखि 9 बजे क्लास राख्थेँ, अनि त्यसपछि 9:30 बजे स्कुल पुग्ने, 4:30 बजे स्कुल छुट्टी हुन्छ, अनि के अरे 5 बजे क्लास स्टार्ट गर्ने, 5 to 7 फेरि क्लास गरेर यसरी ह्यान्डल गरेँ। मलाई त अब इन्ट्रेस्ट स्टुडियो नै बेटर हो मलाई त होइन, स्ट्रेस पनि हुँदैन के पनि हुँदैन भने। अनि ठ्याक्कै म कलेज पनि पढिरहेको थिएँ नि त, अनि मेरो चाहिँ के भयो भन्दा कलेज डे सिफ्ट भयो कि। डे सिफ्ट भएपछि मैले त कलेज पनि ह्यान्डल गर्नुपर्ने भयो, अनि मेन त ल्याब जानुपर्ने कि, क्लासेस बरु ठिकै छ, ल्याब त जानै पऱ्यो भनेर। अनि म रेजिग्नेसन दिन्छु, because college पनि हेर्नु पऱ्यो, स्टुडियो पनि हेर्छु, because मेरो इन्ट्रेस्ट नै यहीँ छ। यहाँ स्कुलमा बसेर बेकारमा होइन मैले पढाउन सकेन जस्तो फिल पनि भइरहेछ, किन पढाउने भनेर ल म स्टुडियो नै गर्छु, सकेछु भने यहीँ फिल्डमा हिँड्छु, सकिनँ भने सोचौँला नि त भने।
ठिक ठिक।
अनि स्टार्ट गर्दा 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 अहिले त यतिको भयो।
ओके, सो हजुरले फर्स्ट टाइम गर्ने बेला त like keeping up with every trends नि त, टन्नै ट्रेन्डहरू आउँछ नि त यो मेकअपहरूको, कहिले के लुक कहिले के लुक भनेर होइन।
अँ अँ
अनि मलाई चाहिँ त्यो वाला याद छ कि त्यो काठमाडौँको एउटा छ त, पराक्रमसँग गर्थ्यो त एउटा पुरै त्यो पुरै फेसै पेन्ट गर्ने टाइपको के।
दिविनिस हो कि देविनिस भन्ने केटा हो। अँ
जस त्यसरी नै हजुरलाई कतिको ट्रायलहरू गर्नुभयो कि लाइक लुक्सहरू के
मैले त सबै नै ट्राई गर्थेँ, like from no makeup makeup look to creative मेकअपहरू, ब्राइडलहरू सबै नै गर्थेँ कि।
हो र?
प्लस त्यो बेलामा चाहिँ मेरो एउटा दुइटा साथीहरू चाहिँ एकदमै सपोर्टिभ थियो होइन। जस्तै करुणा भन्ने मेरो एकजना साथी थियो कि कलेजको ब्याचलरको, अनि from the start she was too supportive of me के। लाइक इभन उसले कलेजमा पनि म सधैँ रेगुलर कलेज जान्थिनँ क्या ब्याचलरमा, अनि उसले मलाई मुस्कान ल यस्तो भएको छ है कलेजमा भन्ने, मुस्कान ल यस्तो इक्जाम चाहिँ आउन लाग्छ है, प्रिपेयर भएर बस भन्थ्यो क्या। अनि मैले उसलाई एकचोटि चाहिँ मोडल बन्छौ भनेर भने, आयो कि ऊ। सो मैले चाहिँ अब हुन्छ नि साथीहरू बोलाउने, बहिनीहरू बोलाउने, अरू आफ्नैमै धेरै जसो त आफ्नोमै गर्थेँ, because सुरु सुरुमा अब आफ्नोमै गरेर देखाऊँ न स्किल्स भनेर क्रिएटिभ मेकअपहरू गर्ने, जस्तै फेस आर्टहरू हुन्छ नि, स्कल मेकअपहरू, अनि त्यसपछि अब कट क्रिज, मल्टिपल कट क्रिजहरू, तिनीहरू सबै गरेँ। जे होस् कुनै नै ट्रेन्ड बाँकी छोडिनँ मैले।
सो अब हजुरले भन्नुभयो नि त, हजुरले सुरुमा त आफ्नोबाट ट्राई गर्नुभयो त। अब त्यो आफ्नो भन्दै अब लाइक हजुरको पेरेन्ट्स पनि भनौँ न त, हजुरको पेरेन्ट्स त लाइक टिचर भनेपछि त अलिकति स्ट्रिक्टै हुन्छ नि त। अनि कतिको यो फिल्डमा सपोर्ट गर्नुभयो?
सुरुमा चाहिँ एकदमै डाउटफुल थियो, लाइक हुनुहुन्थ्यो, किनभने अब मैले सबै आफै नै ह्यान्डल गरे हो कि, लाइक फर्स्टमा स्टुडियो स्टार्टदेखि लिएर पछि बढाउनेसम्म धेरै जस्तो चाहिँ अब बिचमा अब बाबाहरूले पनि हेल्प त गर्नुभएको थियो, तर हुन्छ नि, डिसाइड चाहिँ मैले नै गरेको होइन, म यसैलाई नै कन्टिन्यू गर्छु भनेर। अनि सुरुमा चाहिँ अलिकति अब होइन, सकेनस् भने के गर्छस् होइन, बरु स्कुलमै, because अब त्यो बेलामा त रेगुलर स्यालेरी आउँथ्यो नि त। मन्थको एन्डमा त मेरो त 15,000 to 20,000 त आउँथ्यो स्यालेरी। अनि अब इफ मैले स्टुडियो सकिनँ भने त मेरो त यता पनि गयो यता पनि गयो होइन, अनि म त बिचमा अड्किन्थेँ नि त। सो मम्मी बाबा चाहिँ त्यो कुरामा डराउनु भएको थियो कि होइन, कन्टिन्यू भइरहेको कुरालाई गर न, यसलाई चाहिँ साइड उसमा राख भनेर भन्नुभएको थियो। अनि त्यही भएर सुरुमा कन्भिन्स गर्न चाहिँ एकदमै गाह्रो भयो। तर बाबाले चाहिँ जे होस् कम्पेरिटिभ टु मम्मी, बाबाले चाहिँ इफ तँलाई मन छ भने चाहिँ गर होइन, तँलाई के गर्न मन छ गर, अनि केही भइहालेछ भने म छु नि त होइन, केही गरौँला सोचौँला, नत्र बाहिरै एप्लाई गरौँला, because के अरे यो कोरोना त गइसक्यो, कि बाहिरै एप्लाई गरौँला नत्र नेपालमै केही गरौँला, तर ट्राई गर होइन, ट्राई नगर चाहिँ भन्दिनँ भनेर बाबाले जे सपोर्ट गर्नुभयो। पछि पछि अब अलिअलि बिस्तारै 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 बेटर हुँदै गएपछि अब मम्मीले पनि ओके ठिक छ, यसमै करियर पर्स्यु गर्ने भए त केही पनि हुँदैन भनेर त्यो जे होस् यो भन्ने खालको लुक्स चाहिँ कहिले पनि दिनु भएन। तर मोर लाइक फाइनेन्सियली चाहिँ एकदमै डराउनु भयो सुरुमा चाहिँ।
सो यही मेकअप आर्टिस्टमा चाहिँ अब हजुरले चाहिँ कुन बेला चाहिँ हुन्छ नि टक्क लगाएर ऊ भयो कि अब चाहिँ म मेकअप आर्टिस्टै बन्छु भन्ने टाइपको के?
अब चाहिँ मेकअपै आर्टिस्ट।
कुन पोइन्टमा गएर? किनकि हजुरले भनेअनुसार त हजुरले ट्राई गरे हो नि त दुइटै टाइममा। अनि कुन चाहिँमा चाहिँ कुन पोइन्टमा चाहिँ कुन चाहिँ एउटा इन्सिडेन्टले गर्दा चाहिँ हजुर चाहिँ म मेकअप आर्टिस्ट चाहिँ हो मेरो लागि भनेर के?
कति बेलामा भने यो मोस्टली त यो स्टुडेन्ट र क्लाइन्टहरूबाट राम्रो रिभ्यू आएर नै हो भन्नाले अब मैले त सक्दो उहाँहरूलाई कसरी हुन्छ राम्रै ट्रिट गर्न ट्राई गर्छु नि त, तर स्टिल कहिलेकाहीँ कमी कमजोरी त हुन्छ। तर फर्स्टमा स्टार्टिङ फेजमा चाहिँ जब क्लाइन्टहरूमा गरेँ, स्टुडेन्टहरूलाई सिकाएँ, उनीहरूको एकदम पोजिटिभ रेस्पोन्स थियो कि लाइक ओके यस्तो सानो उमेरमा पनि यस्तो गरिरहेछस् यार, तँ त यस्तो काम गरिरहेछस्, हामी त यसरी बसिरहेछौँ, राम्रो हो, नाइस हो, कन्टिन्यू गर। साथीहरूले पनि सपोर्ट गर्यो अनि क्लाइन्टहरूले पनि अब फर्स्ट टाइम भेटेको छ तर they were to supportive के हुन्छ नि, उही नानी तिमी त लास्टै खतरा गरिरहेछौ यार, नेपाल तिमी विदेश गएको भए त तिमीले त कस्तो कमाउँथ्यौ होइन, यसमै पर्स्यु गर, नाइस हो, राम्रो हो, यो त कन्टिन्यू गर्नुपर्छ है तिमीले भनेर त्यो भनेपछि चाहिँ ओके झन् अब त होइन गर्छु, झन् अब यो फिल्डमा त खत्रै गर्छु, एउटा नाम बनाउँछु भन्ने भयो हो। प्लस बिचमा चाहिँ एउटा के भएको थियो भन्दा एकदम मैले चाहिँ यो हुन्छ नि फनी फनी रिल्सहरू यताउति बनाउँथेँ, अनि रिल्सहरू बनाउँदाखेरि भ्युज पनि आउनु थाल्यो। भ्युज आएपछि झन् ओइ अझै अझै गर्छु, ओके अझै गर्छु, अझै बनाउँछु, अझै के अरे यही फिल्डमा नै अझै गऱ्यो भने त राम्रै हुन्छ भन्ने भयो। रेस्पोन्स पनि त्यही अनुसारले, भ्युजहरू पनि त्यही अनुसारले गर्दै गएपछि त बन्छु भयो,
सो अहिले चाहिँ बेसिकली राम्रै भइरहेछ।
राम्रै भन्छु।
अनि क्लाइन्ट चाहिँ अब डिफ्रेन्ट टाइपको क्लाइन्टहरू गर्नुपर्छ नि त, कुन चाहिँ हुन्छ नि एकदमै यो क्लाइन्ट त जिन्दगी नआओस् टाइपको भएको छैन?
त्यस्तो चाहिँ भएको छैन, आउनुभयो हुन्छ। तर अब हुन्छ नि यो मेकअपहरूसँग रिलेटेड चाहिँ एकदमै मिसकन्सेप्सन नै धेरै छ क्या मान्छेहरूकोमा। अनि अलिकति बुझ्दै हुन्थ्यो because हामी पनि त आर्टिस्ट नै हो नि त, भगवानै त होइन। अनि मोस्ट अफ the expectation चाहिँ कस्तो हुन्छ भन्दा एकदमै हुन्छ नि भगवानै जस्तो एक्सपेक्टेसन हुन्छ कि।
हाम्रो फोटोग्राफर भिडियोग्राफर जस्तो
अनि हो
अब दुब्ली निकालिदेऊ होइन।
हो एक्ज्याक्टली।
क्लाइन्टको चाहिँ कतिको एक्सपेक्टेसन हुन्छ हजुरहरूबाट?
क्लाइन्टको इक्जाम्पल दिउँ, किम कार्डेसियनको फोटो लिएर आएर मलाई बनाइदियो भन्छन् होइन, तर उनीहरूको फेरि रिक्वेस्ट चाहिँ के हुन्छ, एकदम नेचुरल ग्ल्याम हुन्छ नि, नो मेकअप मेकअप जस्तो मेरो स्किन जस्तो देखियोस्। अनि त्यसपछि ओके तपाईँसँग इन्सपो छ भन्यो भने काइली जेनर अनि किम कार्डेसियन होइन, अनि त्यो एआई जेनेरेटेड फोटोजहरू के हुन्छ नि खतरा विङ लाइनर, अनि यो नो मेकअप कसरी भयो त्यो नो मेकअप होइन। अनि त्यो एक्सप्लेन गर्दाखेरि नै हाम्रो आधा टाइम त त्यही जान्छ कि, अनि डिबेट चल्छ कि होइन यो त नो मेकअप, हामीलाई कुन फोटो देखाएर हामीलाई थाहा हुँदैन, अनि हाम्रो ओपिनियनै नसुन्ने, अनि जस्ट यस्तै यस्तै इक्जाम उसहरू फोटोहरू लिएर आएर ल यो गरिदियो भने कसरी गरिदिने हामीले?
त्यही त, सबै क्लाइन्ट त अब के अरे राम्रो हुँदैन नि त, कोही कोही त rude, I mean like soft spoken टाइपको, कोही कोही त एकदम रुड हुन्छ नि त, त्यस्तोसँग एक्सपिरियन्स गर्नुभएको छ हजुर?
राम्रो भन्नाले कुन गरेछौँ रुड त।
हो र? लाइक त्यति बेला चाहिँ हजुर कसरी ह्यान्डल गर्नुहुन्छ क्लाइन्टलाई? किनकि यो हो र
हाँस्ने नि, हाँस्ने नि, हाँसेरै रुडसँग रुड भयो भने झगडा हुन्छ कि, सो रुड क्लाइन्ट छ भने हाँस्ने, उनीहरूलाई नराम्रो फिल गर्दैन, ला म योसँग किन रुड भएछु भनेर पारिदिने कि, हाँसिदिने, होइन नि यस्तो त होइन नि यस्तो यस्तो हुन्छ है भनेर यसरी हाँसिदिने। अनि एकछिनपछि उनीहरू नै आफै अक्कबक्क हुन्छ कि ला ए किन किन झगडा गरेछु यार म योसँग भन्ने खालको हुन्छ कि।
सो यो त्यही हो, अब सर्भिस सेक्टरमा चाहिँ त्यो एकदमै सेटिस्फाई गर्नु नि गाह्रो हुने कि त्यो क्लाइन्टहरूलाई, त्यहाँमाथि क्लाइन्टहरूको डिमान्ड र पे अनुसार त टु मच ग्याप के।
गाह्रो हुन्छ, टु मच ग्याप हुन्छ। अनि बुक गर्ने बेलामा उनीहरूले एउटा लुक्स भनेर बुक गरिरहेको हुन्छ, अनि त्यसपछि फेरि अनि बुक गरेर मेकअप गर्ने बेलामा चाहिँ फेरि यस्तो चकाचक बनाइदिनु ल म। बुक गर्ने बेलामा एउटा डिमान्ड, बुक गर्ने बेलामा चाहिँ होइन म त एकदम सिम्पल गर्छु, मलाई त्यस्तो धेरै तडकभडक केही चाहिँदैन है भनेर। अनि त्यसपछि जब त्यो मेकअपको भ्यानिटीको अगाडि बसेपछि त एकदम खतरा होस्, टल्कियोस्, सबभन्दा दामी होस् भनेर भन्ने हुन्छ।
सो हजुरको त अब मेकअप स्टुडियोमा त टन्नै स्टुडेन्टहरू अनि टिमहरू छ नि त, स्टाफ दिदीहरू, कोहीले नेल्स गर्छ, कसैले उ गर्छ। What energy do you bring के त्यो स्टुडियोमा जाने बेला चाहिँ?
मैले
अँ।
कस्तो भन्दाखेरि मोस्टली त अब उनीहरूलाई इन्करेज नै गर्ने, because अब उनीहरूलाई जति गाली गऱ्यो अलिकति हुन्छ नि मेरो मुखमा मलाई चाहिँ मैले बहिनीहरूले भनेको होइन, कहिलेकाहीँ अब मेरो मुड अफ हुन्छ नि त, सो म मुड अफ भएर गयो भने उनीहरूको पनि मुड अफ हुन्छ अरे कि, सो
मुड अफ चाहिँ कसले गर्दा? मलाई थाहा छ, एकजना हाम्रो
साइड आइदिन्छु त्यसो भए
हुनुहुन्छ होइन, हुन्छ त्यस्तो।
होइन, तर त्यस्तो त हुँदैन, त्यस्तो चाहिँ हुँदैन। जे होस् होइन, कहिलेकाहीँ अब घरमा यताउति हुन्छ होइन, अरू पर्सनली पनि यताउति प्रब्लमहरू त हुन्छ नि त सबैको।
अँ।
अनि कहिलेकाहीँ अब म स्टुडियो जाँदाखेरि मेरो मुड अफ भयो भने बहिनीहरूले पनि तपाईँको मुड अफ देखेपछि त अनि हामीलाई पनि कस्तो कस्तो हुन्छ भन्छ। सो जति सक्दो एनर्जेटिक, जति सक्दो उनीहरूलाई चाहिँ हुन्छ नि सपोर्टिभ इन्भाइरोमेन्ट अनि इन्करेज गर्ने हुन्छ नि। अब सानोतिनो मिस्टेक जोसँग नि हुन्छ, सो उनीहरूलाई जति सक्दो इन्करेज गर्ने, फ्रेन्डली हुने होइन।
जसो
अनि अब हुन्छ नि गर, नयाँ कुरा ट्राई गर न, जस्तै अब स्टुडियो खाली भए पनि नयाँ चिज ट्राई गर है तिमीहरू, ल ओके यो गर भनेर मैले यसरी टास्क दिन्छु।
अँ। अँ।
जे होस् प्रोडक्टिभ होस् होइन, खाली भएको बेलामा प्रोडक्टिभ होस्, स्टुडेन्ट भएको बेलामा जे होस् एकदम एनर्जेटिक भएर फ्रेन्डली भएर चाहिँ स्टुडेन्टहरूलाई सिकाओस्, त्यही हो।
त्यही त, टिम लिडर भएपछि त एउटा त्यो उनै सबैको एनर्जी र उनै it depends upon team leader रहेछ कि।
अँ अँ हो।
अब टिम लिडरले टक्क लगाएर एउटा पाथ बनाएन भने त्यो मेम्बर्सहरू पनि यताउति हुँदो रहेछ कि। टिम लिडरसँगै टिम मेम्बरहरूको मेन्टालिटी पनि सेम भयो भने झन् मजा आउँछ कि।
जस्तै मेरोमा कोही वर्क गरिरहेछ अनि इफ उसले यो पनि मेरै स्टुडियो है भन्ने एनर्जी निकालेन भने चाहिँ कहिले पनि बेटर हुँदैन कि।
अँ।
Because मैले मेरो पहिलाको योभन्दा अगाडिको स्टाफहरूमा मैले त्यो एकदम पर्सनली फिल गरेको कुरा हो कि। Because उनीहरूको लागि चाहिँ के थियो भन्दा 10 बजे आउँछु 5 बजे निस्किन्छु होइन। अब अहिलेको जस्तै मेरो अहिले बहिनी छ, रुबी बहिनी भन्ने छ, सो उसलाई चाहिँ मैले अब जस्तै बहिनी अचानक बेलुका कल गरेर भोलि बिहान चाहिँ छ है आऊ है भन्यो भने ह्या हु के पनि गर्दैन कि उसले, ओके दिदी म भोलि बिहान आउँछु कति बजी आइपुगौँ भनेर उसले सिधै कुरा गर्छ कि। अनि त्यसपछि अब बेलुका स्टुडेन्टहरू छ भने पनि हुन्छ नि, जबसम्म स्टुडेन्ट सकिँदैन ऊ घर जान खोज्दैन कि। मैले अब जाऊ भन्यो भने गयो, नत्र भए क्लास एन्ड हुने बेलासम्म मसँगै बस्छ कि। हो त्यो एनर्जी हो कि चाहिने आफ्नो मेम्बर्सहरूमा। अब उसले नै ह्या यो त काम गर्ने ठाउँ त हो भन्ने खालको एनर्जी दियो भने त स्टुडियोले पनि प्रोग्रेस गर्दैन, पर्सनल प्रोग्रेस त त्यस्तै हो झन्। त्यही भएर जे होस् एनर्जी चाहिँ यो चाहिँ मेरै हो, हाम्रै हो होइन।
अँ।
ओके मैले मेहनत गऱ्यो भने अझै राम्रो हुने हो भनेर चाहिँ सोच्न चाहिँ पर्छ।
सो त्यहीमा अब लाइक कोही कोही चाहिँ अब हजुरकोमा बसै बसेन, लाइक सब हजुरबाट सिक्यो अनि त्यसपछि छोडेर गएर आफ्नै खोलिदियो भन्छ। म थाहा छैन है गाइस।
ओके मलाई चाहिँ अब यो कुरा चाहिँ म अब अलिकति इमोसनल नै होइन, कस्तो भन्दाखेरि इमोसनली नै एट्याच्ड भएको मान्छेहरू पनि मैले त्यो चाहिँ देखेँ सुनेँ होइन। अब सिकायो अनि अब गराउँछु भनेर भन्यो, अनि त्यसपछि पछि चाहिँ उनीहरूले अब अलिकति हुन्छ नि कमाउन थालेपछि अरू साइड जबहरू भएपछि चाहिँ होइन ए यो त जा भाग जा भने जस्तो गरेर के त्यस्तो गरेँ, मलाई फिल भयो। अनि ओके मैले यत्रो दिन त मैले त एनर्जी लस पो गरिरहेको रहेछु आफ्नो होइन, मैले चाहिँ आफ्नो आफ्नो भन्ने, उनीहरू चाहिँ ए ल जा भने जस्तो गरेपछि त अलिक नराम्रै हो। Because यो कुरामा चाहिँ म रोएको पनि छु कि अब अनेस्टली भन्दाखेरि चाहिँ, because चित्त दुख्छ कि आफू क्लोज भयो, आफूले हुन्छ नि 100% दियो, ओके यो गराउँछु यो गराउँछु यो गर यो गर भनेर भन्यो, तर त्यो जुन जब त्यो रेसिप्रोकेट हुँदैन नि, लास्टै नराम्रो लाग्छ। भएको चाहिँ छ है, त्यो चाहिँ सिकायो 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 लास्टमा चल्दिने कतिसम्म भएको छ भन्दा एउटाले त मसँग सिकेकै होइन पनि भन्छ अरे, यस्तै छ क्या।
त्यस्तो चाहिँ नगर्नु पर्ने हो।
उसले चाहिँ के भन्छ अरे भन्दा बाहिर गएर सिकेको होइन भन्छ अरे कि। इभन उसले मलाई फेस टु फेस पनि भनेको यो कुरा चाहिँ हुन्छ नि। अब सबै कुरा अघि भने नि एनर्जी नै हो कि। अब इफ मैले उसँग एनर्जी त्यो फिल गरेन भने I have the right to okay quit गर तिमी भनेर भन्नलाई, because studio त मेरो हो नि त होइन। इफ उसले 100% दिएन भने त प्रोग्रेस भए पनि तल डाउनफल भए पनि मेरो हुने हो कि। अनि उसले अब त्यो एनर्जी नै नदिने होइन, जति सिकाए पनि नगर्ने भएपछि त अनि ओके ल बहिनी ठिकै छ, तिम्रो वर्क त राम्रै हो तर एनर्जी म्याच भएन भनेर मैले नगरौँ भनेर भन्दाखेरि चाहिँ पछि चाहिँ बाहिर बाहिर गएर अब उसले सिकाएकै होइन, म आफै सिकेको भनेर भन्या रहेछ। धेरै कुरा सिकाएँ तर सिकेन भनेको कुरा चाहिँ अलि सुहाउँदैन कि।
चित्त नबुझ्ने। सो अब हजुरकोमा त हेयर हुन्छ, मेकअप हुन्छ, नेल्स।
हेयर मेकअप ल्यासेस सबै नै हुन्छ, जस्ट नहुने भनेको चाहिँ यो हेयरसँग रिलेटेड जुन त्यो स्ट्रेटनिङ अनि त्यसपछि स्मुदिङहरू हुन्छ नि, त्यसको लागि मैले स्पेस नै बनाइनँ क्या, because मैले त्यो त मेरो ध्यानै गएन, त्यही भएर मैले स्पेस बनाइनँ। पछि थप्नलाई झ्याउ लाग्यो
सबसे गाह्रो चाहिँ
उसहरूमा भन्नाले यो सबै
त्यो सबैमा गर्नमा के
मलाई चाहिँ लागेको ल्यासेस
एउटा एउटा उ गर्नुपर्छ होइन।
Because एउटा एउटा गर्नुपर्छ। अनि मलाई चाहिँ अलिकति आँखाको चस्मा चाहिँ लाउँदिनँ है, तर जे होस् आँखाको प्रब्लम चाहिँ अलिअलि चाहिँ छ कि, मैले एउटै ठाउँमा चाहिँ धेरै बेरसम्म फोकस गर्न चाहिँ सक्दिनँ, स्पेसली नजिकको कुरामा। अनि ल्यासेसमा त यस्तो गरेर हेर्नुपर्छ कि। अनि यो चाहिँ सिक्न चाहिँ सिक्छु because skills हो, तर म चाहिँ धेरै चाहिँ गर्दिनँ है यो भनेर मैले चाहिँ मेरो नलेज चाहिँ पास डाउन गरेँ। अनि अहिले चाहिँ रुबी बहिनीले गर्छ मेरोमा चाहिँ।
सो अब यो मेकअपको धेरै कुरा भयो, लास्ट एउटा कुरा कोही क्वेसन चाहिँ के सोध्न मन छ भन्दाखेरि आफ्टर 5 इयर्स, 5 त धेरै कम भयो, अब 10 इयर्स पछि हजुरको यो मेकअप स्टुडियो के चाहिँ कहाँ देख्नुहुन्छ? लाइक एक्सप्यान्ड भएको देख्नुहुन्छ कि हुन्छ नि आफ्नै एउटा केही नयाँ प्रोजेक्ट, नयाँ लाइनअप टाइपको?
मेरो प्लान चाहिँ इन 10 इयर्स अब मेबी मे not be, तर इफ मैले चाहिँ कन्टिन्यू गर्छु जस्तो नै लाग्छ होइन। अनि कन्टिन्यू गऱ्यो भने चाहिँ मलाई चाहिँ कस्तो गर्न मन लाग्छ भन्दा मलाई चाहिँ एउटा चाहिँ जस्ट एकाडेमी अनि एउटा चाहिँ जस्ट सर्भिस मात्रै के, अनि ओके दुइटा प्लेसमा।
दुईवटा प्लेसमा
अनि त्यसपछि एउटा चाहिँ जस्ट साइड हसल, त्यो चाहिँ त्यसमा चाहिँ के गर्न मन लाग्छ भन्दाखेरि मलाई चाहिँ एउटा लाइक बुटिक र ज्वेलरीहरू के, तर एकदम अथेन्टिक हुन्छ नि, लाइक जहाँ पाइ त्यही नपाउने होइन, त्यही अनुसारले लाइक तलको फ्लोरमा मेरो मेकअप स्टुडियो छ भने माथिपट्टि चाहिँ ठ्याक्कै जस्ट एथनिक वेयर्सहरू मात्रै के।
पाउने बुटिक। ए
जस मेरो मेकअप स्टुडियोमा आएपछि अरू ठाउँमा चाहिँ ड्रेसको लागि ज्वेलरीको लागि चाहिँ धाउन नपरोस् होइन। क्लाइन्टहरूलाई त सजिलो हुन्छ नि त, because क्लाइन्टहरूलाई त धेरै टेन्सन हुन्छ कि ब्राइडहरूलाई स्पेसली, because उसले इभेन्ट अर्गनाइजिङदेखि लिएर सबै नै हेर्छ कि ब्राइडले। ग्रुमलाई त टेन्सनै हुँदैन, ग्रुमलाई जस्तो चिल त कसैलाई पनि हुँदैन जस्तो लाग्छ मलाई, तर ब्राइडले चाहिँ सबै। तर एटलिस्ट मैले एउटै बिल्डिङमा अरू एउटै स्टोरको वरिपरि नै मैले ड्रेस ज्वेलरी सबै राखिदिएँ भने त ऊ धेरै धाउनु परेन नि त, सो इजी हुन्छ भनेर चाहिँ मलाई जे होस् मेरो भिजन चाहिँ त्यो छ।
सबै कुरा हालेर ठिक ठिक,
Let's see, भगवान्के भरोसे।
होपफुल्ली होस्, राम्रो होस्। सो अब coming back to makeup artist versus photographers and videographers, त्यो भिडियो हेर्नुभएको छैन भने के अरे प्रोफाइलमा गएर हेर्नु होला, त्यो कतिको रियल हो त्यो भनौँ न।
okay रियल नै हो, because अब तिम्रो र मेरो पिओपी नै डिफ्रेन्ट हुन्छ नि त होइन।
लाइक हजुरले अहिलेसम्म डिल गर्नुभएको त अब ब्राइडहरूको अनुसार त सबै एउटै क्यामराम्यानहरू हुँदैन, तिनीहरूको एउटै भिडियोग्राफर, फोटो डिफ्रेन्ट कम्पनीको हुन्छ, डिफ्रेन्ट मान्छेहरू हुन्छ नि त।
भन्नाले
वर्स्ट एक्सपिरियन्स भनौँ न, अब बेस्ट त मैसँग मलाई थाहा छ।
वर्स्ट म एउटा ल फन्नी इन्सिडेन्ट भन्छु होइन। मेरो एकजना ब्राइड हुनुहुन्थ्यो डट डट डट, ओके, अनि उहाँलाई मैले उहाँले भनेको जस्तो गरेर रेडी गर्दा हो कि होइन, अनि यस्तो राम्री देखिनु भएको थियो, यस्तो राम्री देखिनु भएको थियो, मलाई चाहिँ मेरो one of the best work चाहिँ मलाई उहाँकोमा लाग्छ कि अनेस्टली नै होइन।
डट डट डट
अनि सो उहाँको फोटोग्राफर आउनुभयो, कहिले नि भेटेको छैन होइन, because धेरैलाई भेटिसक्यो नि त फोटोग्राफरहरू त अहिले चितवनको त, उहाँलाई मैले अहिलेसम्म भेटेको थिएन। उहाँ चाहिँ जे होस् 40, 45 उमेरको हुनुहुन्थ्यो, जे होस् एज नै हो। अनि त्यसपछि उहाँ आउनुभयो, अनि रियाक्सन हुन्छ नि कस्तो थियो भन्दाखेरि सुरुमा चाहिँ रिस उठ्यो होइन मलाई त्यो मान्छेलाई देखेर, because उसले के भन्यो भन्दा मैले जुन स्पेस बिल्ड गरेको छु नि मेहनतले गरे हो नि त हो। अनि उसले आएर के भन्यो भन्दा छ्या कस्तो सानो स्पेस ढोकाभित्र छिरेर के। अनि नयाँमा अनि छ्या कस्तो सानो स्पेस भनिदियो होइन।
पुरानो वाला कि नयाँ वाला?
मलाई त्यही बेलामा रिस उठेको थियो, तर अब मैले इफ म उसँग रुड भयो भने त ऊ रिसाएर मेबी ब्राइडको फोटो नराम्रो खिच्देला, मैले त त्यो सोच्नु पऱ्यो नि त, ब्राइडको लागि भनेर सोच्नु पऱ्यो नि त।
राइट।
सो म हाँसेरै बोलेँ होइन, हे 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 गरेर हाँसेर उडाइदिएँ। अनि he was rude to every मेरो स्टाफहरू के हुन्छ नि, ए बहिनी के आएको यस्तो हुन्छ नि, यो गर यो गर, ब्राइडले व्हाइट फ्लावर लगाउँछु भने ब्राइडलाई के भन्छ छ्याक्की फ्लावर लगाएको भनिदिएको के। अनि त्यसपछि मलाई सबभन्दा हाँसो लागेको चाहिँ के भन्दाखेरि यस्तो हुन्छ नि, म त चितवनको एकदम फेमस हो, अनि चितवनमा अलमोस्ट सबै ब्राइड त मैले नै गर्छु भने होइन, होइन को चाहिँ रहेछ यो भने उसले आफ्नो स्टुडियोको नाम भन्यो डट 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 होइन। मैले सर्च गरेँ, के देखेँ थाहा छ, फलोवर्स 12, 13। अनि त्यस अनि मेन पार्ट रुक न, 2 इयर्स 3 इयर्स अगाडि पोस्ट गरेको पिक्चरमा उसको 1 लाइक पनि थिएन के। अनि अब गफ हान्न त खोजेँ होइन, तर मेरो 23 मिलियनसँग भर्सेस गर्दा उसको के हो, उसले मलाई के अनुसारले जज गरिरहेको होइन। स्टुडियो मैले उसको स्टुडियोको पिक्चर पनि हेरेँ कि स्मल स्पेस नै छ, मैले उसलाई हेपेको होइन, तर जे भए पनि त इफ आफू हम्बल हुन सिक्नुपर्छ कि फोटोग्राफर जतिसुकै पुरानो होस् हम्बल चाहिँ हुनुपर्छ कि। अनि हुन्छ नि रुड, भित्र छिरेबाट रुड छ होइन, एकदम हुन्छ नि धाक लगाएछ, म त यहाँको त खतरा हो भनेछ, के खतरा छ त नि तिम्रो होइन। फर्स्ट टाइम नाम सुनेछु मैले स्टुडियोको होइन, भिडियोमा भ्युज त सम्झिने नै हो होइन। अनि मलाई आएर यस्तो चर्को चर्किदियो। पछि चाहिँ अनि मलाई चाहिँ म मेरो बहिनीहरूसँग बसेँ होइन, यसले मलाई कस्तो चर्को दियो भाइ भनेर भने, यसो हेरेर दिदी हेरौँ न हेरौँ हेरौँ पेज हेरौँ भन्यो। मैले चाहिँ के एक्सपेक्ट गरेँ भन्दा खतरा 13-14 के होला फलोवर्सहरू, भ्युजहरू पनि खत्रै होला। अनि यसो होइन होला अङ्कल, होइन होला, कम्प्युटर त अलि सुहाएन, त्यस्तो गरेर बोल्न जरुरी छैन कि जतिसुकै। इभन if म एकदम ठाउँमा पुगेँ, मैले अरूलाई हेप्न मिल्दैन कि।
त्यो चाहिँ हो।
अनि मलाई त्यो कुरा चाहिँ हाँसो पनि उठेको, रिस पनि उठेको। सुरुमा रिस उठेको थियो, पछि त त्यो पेज चेक गरेपछि त भयो भयो यस्तोसँग त के मुख लाग्ने जस्तो नि भयो। त just one of the worst photographer चाहिँ ऊ नै हो मैले अहिलेसम्म भेटेको। मैले त जिन्दगीमा कसैलाई त्यो मान्छेलाई रेकमेन्ड पनि गर्दिनँ होला कि।
सो अहिले मैले लाइक फोटोग्राफर भिडियोग्राफरहरूको बुझेको हुन्छ नि, अहिले त नेपालमा चाहिँ धेरै बाहिरको ट्रेन्डहरू आएको छ नि त है।
हो,
लाइक अथेन्टिक नेपाली बिहा त युजली 2 दिनको हुन्छ नि त, एउटा रिसेप्सन अनि एउटा वेडिङै भनौँ न त, हल्दी मेहन्दी सबै जस बेसिकली नयाँ नयाँ ट्रेन्ड आएको छ। अनि मेकअप आर्टिस्ट पनिसँग पनि फोटोग्राफर भिडियोग्राफर्स पनि त्यही ट्रेन्डसँग जानु पऱ्यो नि त। They can't be like म ट्रेडिसनलै गर्छु हुन्छ नि।
मिल्दैन त्यो त। अब क्लाइन्टले
पण्डित बाजेहरूले त गरिरहेछ आजकल, नेवारहरूकोमा के अरे जग्गा त्यो बनाइदिने भइरहेछ होइन।
जग्गा, एक्ज्याक्टली कसरी कहाँबाट कुन चलन हो यो जग्गा चाहिँ नेवारहरूको?
त्यही त, त्यहीमा अब मलाई चाहिँ मैले चाहिँ अब हजुरलाई मेरो काम देखाउने बेला हुन्छ नि, कहिले पनि ट्रेडिसनल टाइपको देखाउन नि त, केही न केही त हुन्छ नि एउटा आफ्नो टच भनौँ न।
अलि युनिक हुन्छ।
एउटा भिडियो आउँदैछ दाइ र दिदीको पनि।
Stay tuned.
होइन, जस मलाई चाहिँ why be so traditional के, किनकि हामीले त भिडियो र फोटो भन्दा एउटा इमोसन दिएर हो नि त होइन क्लाइन्टलाई आफ्नो। It's not gonna be like एउटा भिडियोमा त पेरेन्ट्सहरूलाई हुनसक्छ सगुनमा कसले के दियो त्यो हुन्छ।
ओ मैले चाहिँ त्यही भन्छु है, प्यारेन्ट्सलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि भएको एउटा छोरा भएको एउटा छोरीको राम्रैसँग गरिदिउँ, let's go traditional way भन्ने हुन्छ। सो
होइन, तिनीहरूलाई के हुन्छ भन्दाखेरि पेरेन्ट्सहरूलाई चाहिँ अनेस्टली भन्नुपर्दा सगुनमा को कोले के के दियो, अनि साँच्ची हो भएको कुरा हो होइन।
ओ मेरो पालामा यो के थियो।
मेरै पेरेन्ट्सहरूलाई एक्ज्याक्टली त्यही हुन्छ, लाइक कसले कसले कसैलाई के दियो भन्दाखेरि। तर अब दुलाहा दुलहीको पर्सपेक्टिभबाट हेर्दा त तिनीहरूको त हुन्छ नि
प्लस एक्सेप्टेन्स पनि छैन नि त नेपाली सोसाइटीमा।
अँ
जस्तै अब प्रि वेडिङ अहिले रिसेन्टली आएको होइन, अब प्रि वेडिङमा त अब आजकल त अब फरेन कल्चर यसो किसिस यताउति हुन्छ नि त होइन।
अँ अँ अँ
तर अब त्यो हामीले नेपाली प्यारेन्ट्सहरूको अगाडि गऱ्यो भने त उनीहरूलाई त उही जजमेन्टल साइड लुक्स त हुन्छ हुन्छ कि।
जजमेन्टल। अँ अँ
स्पेसली हाम्रो अब हुन्छ नि अन्टीहरू छिमेकीहरू देख्यो भने त ढल्छन्, त्यो त ड्याङड्याङ ढल्छन् छिमेकीहरू त।
त्यो त हो। अँ
जस रिलेटिभहरू पनि त एकदम जजमेन्टल चाहिँ हुन्छ कि। सो त्यसले गर्दाखेरि पनि अलिक प्रब्लम। तर अहिले त गर्दा बेटर हो जस्तो पनि लाग्छ, तर मलाई चाहिँ ट्रेडिसनल वे पनि राम्रो लाग्छ है।
गर्नु बेटर हो ट्रेडिसनल राम्रो। म पैसाको लागि भने होइन, त्यो धेरै पैसा हुन्छ भने, तर अब यसरी यसरी सोच्नुपर्छ कि लाइक अब 10-20 इयर्स पछि त हुन्छ नि, like just imagine you're watching your marriage video on your 25th anniversary के होइन।
दिल लगा लिया।
अब त्यो म्यारेज भिडियोमा ट्रेडिसनल सबैले सगुन दिएको, हात यस्तो नमस्ते गरेको, त्यो मजा आउँछ कि लाइक क्रेजी सिटहरू गरेको हेर्न मजा आउँछ। आ, यो साथीले कसरी दारू खान्छ आ भनेछ होइन, मम्मीले इन्टरभ्यूमा भनेछ पुरै मेरो छोरालाई यस्तो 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 टाइपको हुन्छ नि। अनि त्यही माथि एक्ज्याक्टली।
होइन, रमाइलो त त्यही नै हुन्छ। Because जस सगुन दिएको त के हेर्नु त नि गर्छ गरेर।
अब हजुरलाई अनेस्टली भन्नुपर्दा आफ्नो मम ड्याडको बिहाको फोटो हेर्दा कतिको रमाइलो लाग्छ?
मम ड्याडको अब ठिकै, त्यस्तो अब इमोसन अलिक धेरै हुँदैन।
अँ एक्ज्याक्टली, त्यही कि ट्रेडिसनलमा त्यही हुन्छ, इमोसन हुन्छ तर
कि अब दुलैको फेस त धेरै नै छोपिरहेको हुन्छ, बाबाको मात्र हुन्छ।
एक्ज्याक्टली सब एउटा ग्रुप फोटो अनि त्यहीलाई हो एक्ज्याक्टली त्यहीलाई कन्भर्ट गरेर समथिङ स्पेसल के एउटा मेसेज टाइपको के हुन्छ नि।
ग्रुप फोटो अनि भोज खाएको
अब दुला दुलैको पछिको छोराहरूले गर्दाखेरि कस्तो हुन्छ हो,
हो, तिनीहरू चाहिँ एकदम नाइस हुन्छ कि त्यो अनुसारले चाहिँ हो।
त्यही गर्न खोजा, त्यही भएर Storia weddings.
Yes please,
Contact number, email, FB, Messenger, Instagram, TikTok सबैमा message, bookings are open.
एकदम nice. Book now or regret later.
जस्तै हो, yes book न नत्र regret. Yes Newar कम्युनिटीकोमा त मैले हजुरको एउटा दामी स्टोरी सुनेको थिएँ गुफा बस्ने बेलाको होइन। हजुरलाई चाहिँ कतिको लागि यो फोल्क कल्चरहरू कि फोल्कलोर यो हाम्रो मम्मीहरूले भन्छ नि लाइक कसैको कुटिने बुढी होइन, त्यसो कतिमा बिलिभ छ त्यस्तो?
मलाई चाहिँ त्यो इन्सिडेन्टले गर्दाखेरि चाहिँ बिलिफ चाहिँ अलिअलि चाहिँ भएको।
कुन इन्सिडेन्ट
क्या हो, कुन इन्सिडेन्ट?
भन्नु न?
ओके, के भयो थियो भन्दा गुफाको बेलामा जे होस् बिच बिचतिर कति डेज भएको थियो त मलाई थाहा छैन होइन।
अँ
के भयो थियो भन्दा मम्मीहरू बजार जानुपर्ने थियो, बाबा स्कुलमा हुनुहुन्थ्यो अनि दाइ पनि स्कुलमा थियो। अनि त्यसपछि म घरमा एक्लै थिएँ। अनि जे होस् स्कुल छुट्टी हुने बेला भएको थियो कि। अनि मम्मीले चाहिँ के भनेर निस्किनु भएको थियो भन्दा हाम्रो साथी हुन्छ कि गुफा बस्ने, अनि अहिले तेरो साथी आउँछ, म बाहिरबाट चाबी लाएर जान्छु, म बजार एकछिन निस्किनु पर्ने छ, त एकछिन रेस्ट गर भनेर भन्नुभयो होइन। अनि ओके भने मम्मीहरू जानुभयो, म सुतिरहेको थिएँ। अनि यसै अब छुट्टी हुने जे होस् मेरो साथी आउने बेला भइसकेको थियो। के भयो भन्दाखेरि त्यो बेलामा हाम्रो घर वरिपरि रोड बनाइरहेको थियो कि, सो अगाडिको बार पनि थिएन, पछाडिको बार पनि थिएन, वाङ्गै थियो कि। अनि बाहिर एकजना मान्छे हिँडेको जे होस् मैले फिल भएन, छाएँ देखेँ कि मैले। अनि कस्तो खालको भन्दाखेरि बाहिर हिँड्यो, अनि मैले मम्मी भनेर बोलाएँ, बोलेन होइन। समीर भनेर बोलाएँ, बोलेन। समीर चाहिँ मेरो दाइको नाम है। अनि मेरो सिङ्गल हुनुहुन्छ है।
एकदम ह्यान्डसम हुनुहुन्छ, सिङ्गल हुनुहुन्छ? अनि
अनि त्यसपछि बाबा भनेर बोला, को पनि बोलेन कि। अनि त्यसपछि चाहिँ हुन्छ नि अलिकति मुटु चिसो भयो कि, ला यो त मेरो चिनेको मान्छे त होइन, नत्र बोल्थ्यो होइन, को हो बाहिर भने बोलेन होइन। अनि पाउजूको आवाज पनि आएको थियो कि है। क्रिपी नै हो तर यो स्टोरी चाहिँ मेरो लागि चाहिँ अहिलेसम्मको मेरो क्रिपिएस्ट इन्सिडेन्ट भनेको चाहिँ यही नै हो कि। के भयो
अनि अनि अनि
अनि पाउजू बज्यो, अनि लाइक राउन्ड गऱ्यो कि त्यही बाहिर ढोका बाहिर नै, भित्र चाहिँ आउन ट्राई चाहिँ गरेन।
अँ
मलाई चाहिँ ट्राई गर्छ जस्तो लागेर म चाहिँ ढोका च्याप्प समातेर बसेको थिएँ, भित्र चुक्कु लगाएको थिएँ अनि ढोका समातेर बसेको थिएँ। जे होस् भित्र एन्टर गर्न चाहिँ खोजेन, तर बाहिर हुन्छ नि घुमिराख्यो कि त्यो मान्छे एकछिनको लागि। अनि त्यसपछि गयो, यस्तो डर लाग्यो मलाई त्यो मम्मी आउनु हुँदाखेरि मलाई त्यो ढोका खोल्न डर लाग्यो कि मम्मी होइन कि भनेर। सो त्यो चाहिँ जे होस् त्यही भयो, त्यो इन्सिडेन्टले गर्दाखेरि चाहिँ अब त्यो जो पनि हुनसक्छ होइन।
अँ
तर मलाई त अब हामीले त मैले त अब स्टोरी नै सुनिरहेको नि त, कुटिनी बुढी आउँछ खुट्टा तान्छ लान्छ भनेर।
अँ
सो मलाई चाहिँ अब हो कि आ हो कि भन्ने चाहिँ डर लाग्यो। जे होस् त्यसले गर्दाखेरि चाहिँ अलिअलि बिलिफ चाहिँ भएको।
तर यो नेवारको कल्चर एकदम रिच छ जस्तो लाग्छ मलाई, like crazy too much stories छ टाइपको लाग्छ कि।
last लास्ट चाहिँ नै जे होस् नर्मल्ली भन्दाखेरि अब आफै नेवार भएर हो कि के हो मलाई थाहा छैन, तर जे होस् हुन्छ नि नेवारको कल्चर चाहिँ होइन दामी हो। जे होस्
तर नट अब त्यस्तो नेवार दामी भन्न खोजेन, तर हुन्छ नि स्टोरिजहरू लाइक राजाहरूदेखिको पालीदेखिको अब।
हुन्छ नि एभ्री ट्रेडिसनको पछाडि चाहिँ एउटा कस्तो खतरा स्टोरी हुन्छ कि, जस्तै फर इक्जाम्पल कुमारीको होइन, मलाई त अब भन्नु त हुँदैन, तर जे होस् गडहरू भन्दा पनि मलाई चाहिँ कुमारी ट्रेडिसनमा चाहिँ एकदमै बिलिफ हुने।
अँ त्यही त, कुमारीको त्यही त।
अब कसैले हुन्छ नि शोषण गर्यो बच्चाको यताउति भन्छ होइन, तर मलाई चाहिँ कुमारी चाहिँ एकदम हुन्छ नि ओइ होइन भगवान् त हुन्छ कि क्या हो भन्ने फिल चाहिँ हुन्छ है।
उम्, उम्,
Because अब इभन हाम्रो नर्मल किड्सहरूलाई इक्जाम्पल लिउँ न, अब अहिलेको कुमारी कति वर्ष, 2.5
उम्। होइन, 2.5बाट त हुँदैन।
होइन, अहिलेको कुमारी रिसेन्ट कुमारी अहिलेको त 2.5 हो नि त।
ए अहिलेको चाहिँ, अँ अहिलेको चाहिँ। उम्,
अनि त्यति सानो उमेरमा इफ हाम्रो बच्चा बच्ची हो भने त उनीहरू त एकदमै हुन्छ नि ए ऊ गर्ने चकचके गर्ने भिडमा रोइदिने हुन्छ नि त।
अँ
तर अब त्यो बच्चा उसलाई हेरौँ, कुमारीलाई हेरौँ न, अनि सी सो काम के लाइक यस्तो बाधा, इभन if मै कुमारी भएर म त्यो बाधाको बिचमा मै रोइदिन्छु कि होइन, तर त्यो छुट्टै अरा हुन्छ कि, छुट्टै अरा हुन्छ कि त्यो कुमारी घरभित्र गएर कुमारीलाई हेर्नुपर्छ, त्यो छुट्टै मनमा हुन्छ नि आनन्द आउँछ कि।
उम्, अँ अँ त्यो त हो।
मैले एकदम फिल गरेको कुरा, मैले तृष्णा शाक्यलाई पनि भेटेँ होइन, मैले रिसेन्टली गएर मैले अहिले रिसेन्ट कुमारीलाई पनि भेटेँ हुन्छ नि।
अँ अँ
त्यो कुमारी घरभित्र गएपछि कुमारी बाहिर निस्किनु लाउनु भएको छ है भनेर भनेपछि त्यो
अँ सबै एनर्जी के।
यस्तो सिफ्ट हुन्छ कि त्यो एनर्जी हुन्छ नि, उही आमा हुन्छ एकदम हुन्छ कि।
प्रेजेन्स फिल हुन्छ।
अब त्यो सानो बच्चाको के प्रेजेन्स हुन्छ त नि होइन त, तर त्यहाँभित्र गएपछि चाहिँ आमा लास्ट चाहिँ म त त्यही बसौँ कि जस्तो पनि फिल हुन्छ कि।
त्यही त, एउटा एन्टिटी टाइपको। म चाहिँ उता गएको थिएँ कि ललितपुरको, लाइक इन्टरभ्यू नै गरेँ कि मैले कुमारीको ममलाई।
ललितपुरको ए हो, मैले चाहिँ फेस टु फेस त मैले भेटेको छैन भाइ।
अँ डकुमेन्ट्री नै बनाएको छु कि मैले। मैले कुमारीलाई फेस टु फेसै भेटेको छु कि, लाइक पूजै गरेको छु कि मैले डकुमेन्ट्री खिच्ने बेला।
नाइस यार,
अनि हामीले चाहिँ लाइक क्वेसन गर्थ्यौँ कि, अनि प्रोसेस चाहिँ अलिकति उ नै हुँदो रहेछ कि, लाइक क्रेजी हुँदो रहेछ कि।
एकदम कम्प्लेक्स हुन्छ, एकदम कम्प्लेक्स हुन्छ।
अँ लाइक बडीमा एउटा मोल हुन्थ्यो त कमन छ होइन, घाउ साउ केही हुनु भएन।
अँ
अनि रिजन पनि रहेछ कि किन खाली खुट्टा हिँड्दैन, किनकि अब खाली खुट्टा हिँडायो भने इनकेस काहीँ घाउ भयो भने त्यो इम्प्योर ब्लड हुन्छ नि त, प्योरिटी ऊ हुन्छ।
अँ
अनि त्यसपछि कुमारी बन्नलाई चाहिँ यस्तो लाइक काम हुनुपर्ने रहेछ कि।
काम हुनुपर्छ, अनि तलेजु भवानीसँग तिम्रो त्यो उस म्याच हुनुपर्छ।
अँ त्यो प्रोसेस है कि लाइक एउटा गाईहरू के अरे गाई भन्नु सरी, भैँसीहरू मरेको, लाइक एनिमल्सहरू मरेको रुममा हालिदिन्छ लाइक फर सर्टेन आवर्स, रोयो भने आउट, त्यो त ओभरनाइट रोयो भने आउट के।
हो, ओभरनाइट, ओभरनाइट हो। अँ
अनि त्यो कुमारीको ममले अँ
प्रिभियस कुमारीको बिलोङ्गिङ्सहरू यसरी राखेर बच्चालाई चुज गर्न लगाउँछ कि, अनि त्यो बच्चाले त्यही चुज गर्छ अरे कि।
अँ त्यही त।
अनि how is that possible होइन? तलेजु भवानीसँग यस्तो खतरा उस मिल्ने होइन, भगवान्सँग मिल्नु भनेको त it's not a small deal नि त, हाम्रो कहाँ मिल्छ होइन।
अँ त्यही त।
अनि मलाई त्यो भएर चाहिँ हुन्छ नि यत्रो नेपालभरि कति मान्छे कति नेवार छ होइन, त्यत्रो नेवारी कम्युनिटीमा एउटा सर्टेन कम्युनिटीमा सर्टेन बच्चामा त्यो सबै गुण एकैचोटि हुनु भनेको it's small thing होइन क्या त्यो।
अँ
अनि मलाई त्यसले गर्दाखेरि चाहिँ एकदमै होइन कुमारी ओहो my God भन्ने चाहिँ हुन्छ।
त्यही त। प्लस तिनीहरूको फ्यामिली पनि पूजा गर्ने ऊ गर्ने टाइपको हुन्छ नि त, लाइक कुमारीको ड्याड ममहरू।
सबैको हुन्छ होला र मलाई त्यो चाहिँ थाहा छैन।
उसको ललितपुरको चाहिँ त्यो ड्याडले चाहिँ पूजा गर्नुहुन्छ ऊ गर्ने।
ललितपुरको ए ओके
अनि अहिले त झन् पढाउनेदेखि सबै फेसिलिटी टन्ने छ।
फेसिलिटी है कुमारीलाई हो एकदम राम्रो, मलाई त्यो चाहिँ एकदम राम्रो पहिलाको भन्दा त।
त्यो चाहिँ राम्रो भएछ नि त। अनि प्लस के अरे अहिले, पहिला चाहिँ थाहा भएन, अहिले त लाइक ललितपुर भक्तपुरको त बोल्छ नै नि त, भक्तपुरको त बोल्छ कुमारी।
भक्तपुरको अहिले रिसेन्टको कि पहिलाको
अब अहिले त चेन्ज भयो कि भन्नु थाहा छैन।
चेन्ज भयो, अहिले त यो सानो बच्चा छ।
त्यो त पहिलाको चाहिँ बोल्थ्यो।
मलाई चाहिँ त्यो चाहिँ थाहा भएन भाइ, बोल्न त पाउँथ्यो होइन र?
पूजा गर्न आउनुसम्म चाहिँ बोल्न मिल्दैन, पूजा गर्न आउनु मिल्छसम्म बोल्दैन नि।
कोही बोल्दैन।
ए हो, मलाई त्यो चाहिँ थाहा थिएन है।
भक्तपुरको चाहिँ बोल्दो रहेछ।
ए किनभने मैले अब के अरे त्यो उस फोटोग्राफर छ नि एउटा कुमारी, के अरे धेरै जस्तो कुमारीको खिच्नेवाला के लास्टमा।
ऊ विपिन।
अँ हो, उहाँको भिडियोमा हेर्दाखेरि त कुमारी कहिलेकाहीँ बोल्छ भने जस्तो लाग्थ्यो है। कोही I don't know, मलाई सर्टेन चाहिँ थाहा छैन।
अँ,
तर जे होस् कुमारी त्यसो फ्याट्टा चाहिँ बोल्न चाहिँ बोल्दैनन् होइन।
बोल्न चाहिँ बोल्छ, तर लाइक त्यो उमा नबसेर कि लाइक थ्रोनमा बस्दाखेरि चाहिँ एकचोटि बोल्दैन, थ्रोनबाट निस्केर फ्यामिली मेम्बर्सहरू चाहिँ बोल्छ।
ए ओके, त्यो त बोल्नु परिहाल्यो नि, पढ्ने बेलामा नबोलिकन बस्यो भन्दा।
ल लाइक मैले त्यो कुमारीको त्यो ममको इन्टरभ्यू लिनु जाने बेला हामीले पहिला कुमारीको पूजा गर्नु पर्थ्यो कि, अनि एउटा यस्तो टक्क रुम थियो, अनि त्यहाँ एउटा चेयर जस्तो थियो, अनि कुमारीलाई बोकेर ल्याउनु भयो कि। त्यति बेला त्यो एनर्जी के टक्क लाएर है, डर पनि लाग्ने कि अलिकति होइन। अनि पूजासुजा गरेँ, ऊ गरेँ, म फर्स्ट टाइम त्यसरी पूजा गरेँ है कसैलाई, आम्मा, होइन त्यो आनन्द हो कि त्यो के फिल के, त्यो ओभरवेल्मिङ फिल के, म त ओभरवेल्मिङ फिल आयो कि त्यसले होइन।
यस्तो पिस अफ माइन्ड हुन्छ कि, ओभरवेल्मिङ पनि हो अनि अलिक पिस पनि फिल हुन्छ कि। मलाई चाहिँ एकदम, मलाई चाहिँ ओभरवेल्मिङ भन्दा पनि मलाई चाहिँ एकदमै आनन्द फिल भएको
त्यो नि हो। ओ
त्यो चाहिँ एकदमै हुन्छ कुमारीलाई देखेर चाहिँ। इफ कोही जानु भएको छैन भने you can visit कुमारी घर, बसन्तपुरमा छ, तर यस्तो मजा आउँछ।
बसन्तपुरमा नभए नि भक्तपुरमा पनि छ, ललितपुरमा पनि छ।
भक्तपुरमा पनि छ, म ललितपुर र भक्तपुरकोमा चाहिँ गएको छैन, म गएको भनेको बसन्तपुरकोमा, सो त्यही भएर मैले बसन्तपुरको भनेको।
सो हाम्रो नेवार कल्चरहरू चाहिँ एकदमै रिच हुन्छ मलाई लाग्छ कि मलाई चाहिँ, लाइक इभन स्टोरिज होइन, not just Nepal, ए नेवार होइन, नेपाल भनेर चाहिँ सरी, त्यो नेपालकै कल्चर भन्छ नि, अनि स्टोरीहरू धेरै छ कि, टु डिप अनि टु अनएक्सप्लोर्ड भनौँ न।
So visit Nepal.
Visit Nepal 2026 7 8 जहिले भयो नि एकचोटि चाहिँ भिजिट चाहिँ गर्नु होला। सो त्यही हो, हाम्रो अब फर्मल टक्सहरू क्वेसनहरू आइसक्यो। Now we are gonna move to our segment called heat check. So यो चाहिँ हाम्रो हिट चेक सेगमेन्ट हो, अनि यसमा चाहिँ basically we are gonna eat spicy wings होइन एउटा, अनि त्यसपछि just answer the questions without drinking water, controlling the spice. अनि यो विङ्स चाहिँ again special thanks to Freddy's Pizzeria है। अनि उहाँहरूकोमा चाहिँ अहिले डिस्काउन्ट छ, if you guys go there अनि use the code makeup, makeup होइन sorry, if you guys go there and use the code blushup, हजुरहरूले 10% अफ अन फुड्स अनि 15% अफ अन ड्रिङ्क्स पाउन सक्नुहुन्छ। सो यही मौकामा चौका हान्नु, अनि हामी चाहिँ अहिले विङ्स खान्छौँ। दिदी ल हजुर यो ठुलोवाला खानु, गेस्टवाला।
सानोवाला, नो नो नो, सानोवाला।
ल ल ल
Okay, thank you very much.
ल, चियर्स दिदी।
Okay, cheers. खुर्सानी मात्रै हाल्यो क्या? फेरि भएन त्यसै।
दाइलाई कुकुरले टोकिसक्यो।
दुईजना भयो भने अलिअलि टोक्दो हुन्छ नि त। मलाई मात्र अगाडि लगिदिएर
टोक्यो है दाइ त। त्यो पछाडिको गेट खोलौँ कि नखोलौँ भयो कि दाइ त पज के एकछिन एकै ठाउँमा।
त्यो भन्ने त हल्लियो
मिठो छ विङ्स चाहिँ।
मैले पिरो मात्रै थाहा पाऊ, मिठो चाहिँ मिठो।
यस्तो रिस उठेको कि मलाई कुकुरले टोकिरहेको पछाडि हेर्नु मान्छे छैन यार, बच्चा आउला नि त भने।
सो गाइस बेसिकली कन्टेक्स्ट के हो भन्दाखेरि हाम्रो आकृत दाईलाई त इन्ट्रोडक्सन चाहिन्न, हजुरहरूले फर्स्ट एपिसोड हेरिसक्नुभयो। उहाँ एज युजुअल स्टुडियो आउनुभएको थियो, उहाँलाई मेरो कुकुरले टोकिदियो। ऱ्यापिड फायरमा फेरि गफ गफ गफ।
मलाई खास टोक्नेवाला म होइन के।
यसो है दाइ, हड्डी देख्यो मासु पायो।
हो कि होइन?
We'll now begin the segment. What is your Biggest fear in life, future?
Failing as a good daughter.
Failing as a good daughter. What would hurt you the most if it happened tomorrow?
If it happens tomorrow?
के कुरा चाहिँ भयो भने, भोलि भयो भने त्यसले चाहिँ एकदम हर्ट गर्छ हजुरलाई?
थु थु थु, इफ मम बाबालाई केही भइहाल्यो भने।
Okay. What kind of person do you not want to become?
Arrogant.
Arrogant. What motivates you when you feel lost?
What motivates me? My dad.
Okay. Do you think you are capable of being rich?
Yes.
Have you ever judged someone based on their looks?
भनौँ ल।
भन्नु परिहाल्यो नि।
लुक्स भन्दा पनि एटिट्युड, तर लुक्सबाट चाहिँ त्यस्तो फ्याट्ट जज गरेको चाहिँ छैन।
Are you where you thought you would be in life right now?
Right now? Completely पुगेको चाहिँ छैन, तर midway.
Do you feel the pressure of being the only daughter in your family?
Pressure of
Only daughter, youngest child.
त्यस्तो त छैन।
छैन है?
भन्नाले प्रेसर भन्नाले त्यस्तो धेरै त छैन।
Alright. So that's the end of our segment. पानी खाँदा हुन्छ है दिदी?
ओ दिउँ न प्लिज।
सो त्यही हो, अब हजुरलाई कतिको रमाइलो लागिरहेको छ अहिले पडकास्टमा, फर्स्ट एक्सपिरियन्स?
रमाइलै छ भन्नाले सुरुमा त अलि लास्टै नर्भस नै भएको थिएँ, तर अहिले just go with the flow.
So अनि हजुरलाई अब धेरै ब्लसअपको कुरा भयो, अब हामी यसो स्टोरियाको पनि कुरा गरौँ न है।
Okay.
Storia creators hub, Storia प्रडक्ट्सहरू कस्तो लाग्छ, लाइक टिम मेम्बर्स?
मलाई अनेस्टली एकदमै राम्रो लाग्छ।
हो?
एकदम, not just because मैले तिमीलाई एज अ भाइ चिनिरहेको छु, तर हुन्छ नि एज अ स्टुडियो नै मैले कतिलाई रेकमेन्ड पनि गर्छु। कसैले अब कोही फोटोग्राफर छ भनेर भन्यो भने ओके मेरो छ के अरे गएर कुरा गर्नु हुँदा हुन्छ भनेर मैले फर्स्टमा रेकमेन्ड गर्ने नै तिमीलाई हो। अनि प्लस कस्तो हुन्छ भन्दाखेरि तिम्रो भिजन अलिकति डिफ्रेन्ट छ के, मलाई चाहिँ त्यस्तो लाग्छ है। अनि त्यसले गर्दाखेरि पनि ओके छ, उसले नै गर्छ, फर्स्ट प्रायोरिटी तिमी, त्यसपछि बाँकीकोलाई त अरू।
स्टोरिया चाहिँ भने नि it's like beginning, like crazy vision छ, केटाहरूको नि क्रेजी माइन्डसेटहरू छ, अनि सबैको माइन्डसेट क्रेजी छ। It just हाम्रो मेन प्रब्लम विकनेस भनेको त्यही अलिकति अल्छी गर्छौँ, त्यो चाहिँ सबैको हो होइन, केटाहरू सबैजनाको। त्यही भएर we will work on that. तर हाम्रो काममा चाहिँ नेभर कम्प्रोमाइज, त्यति चाहिँ म
काम चाहिँ एकदमै बेस्ट छ।
लाइक सर्ट टाइममा we can do shits के, क्रेजी क्रेजी सिट्स। अस्ति त्यही भएको थियो है, अस्ति। सो बेसिकली अस्ति हामी मुस्कान दिदी र ए साथी दाईको त कुरै गरेछन् नि, will come back to this later. पहिला दाईको कुरामा गरौँ न त। आकृत दाई कस्तो लाग्छ हजुरलाई?
कस्तो कस्तो लाग्छ भन्नाले?
Like as a man, as a human being.
As a human being, he is the best for me. Like not because like boyfriend तरिकाले होइन, एज अ पर्सन पनि लाइक हम्बल छ होइन सबैजनासँग।
Not in a boyfriend तरिकाले के?
जस्ट if मैले उसँग मैले आफूलाई कम्पेयर गरेँ भने मलाई चाहिँ म एकदम far behind in way of talking, मान्छेहरूसँग बोल्नमा के। जस्तै म अब क्लाइन्टसँग म मजाले बोल्छु होइन, साथीहरूसँग मजाले बोल्छु, तर झ्याप्प कोही स्ट्रेन्जर मसँग आएर बोल्यो भने चाहिँ म अक्क बक्क हुन्छु कि, तर ऊ त्यस्तो छैन कि।
गफाडी।
नट गफाडी, बट हुन्छ नि अब जस्तै उसकै फेज उसकै उमेरमा पुगिसकेपछि पनि लाइक अब मान्छेहरू त अब नेबरहुडसँग, जस्तै अब आफ्नो घर, इभन म पनि मेरो घर वरिपरिको मान्छेहरूसँग खासै बोल्दिनँ कि, because मलाई इन्टरेक्ट गर्न आउँदैन। तर इफ म उसको घरको वरिपरि उसँग गएँ भने एभ्री पर्सनसँग इन्टरेक्ट गरिरहेको हुन्छ कि ऊ, अनि नट सन्चै हुन्छ ओके भनेर भने हुन्छ नि एकदम के छ सब एकदम डिटेलमा कि, अनि मलाई त्यो चाहिँ एकदमै राम्रो लाग्छ कि।
के छ?
So As a person नै एकदम अब he is my person.
humble.
तर
सो हजुरहरूले हाम्रो फर्स्ट एपिसोडै आकृत दाईबाट सुरु भएको थियो, अनि he was like चिल रमाइलो, त्यसमा नि भ्युज आएछ। खासमा मैले भ्युज केलाई बोला हो जिस्का, होइन होइन होइन, त्यस रमाइलो कुराहरू भएको थियो। अर्को एपिसोडमा नि आउनुहुन्छ उहाँ, अहिले यहीँ हुनुहुन्छ, बाई the way त्यहीँ हुनुहुन्छ। सो त्यसरी नै अब चाहिँ let's come back to त्यो अस्तिको सुट होइन। दाइ र दिदीको चाहिँ हामीले हाम्रो एज अ पोर्टफोलियो नि त, किनकि हामी त बेस लेभलबाट स्टार्ट गरेको छौँ नि त। अनि पोर्टफोलियो सुटको लागि गएको थियौँ, रमाइलो भएको थियो सौरा गएर होइन।
होइन
अनि कस्तो होइन हो, जस्ट सर्ट सर्ट पिरियडमा we did like त्यो भिडियो नै हेर्नुहुन्छ, क्रेजी सुट गऱ्यौँ।
हो भने क्रेजी सिट, क्रेजी।
हाम्रो त्यही हो अब मोटिभ चाहिँ क्रेजी सुट गर्ने। अनि त्यही अनुसार अब आकृति दाईको कुरा गर्नु, अस्ति किन कल गर्नुभयो आकृति दाईले पडकास्टको बिचमा?
यसो थियो, घरमा खाना खान बोलाएको थिएँ, अनि अब यसो सब यति टाइम बाँकी छ है भनेर भने त मैले त्यही अनुसारले गर्छु नि त। म निस्किन ला हो कि भनेपछि त मैले त अब निस्किन ला होला नि त भनेर कल गरे हो होइन।
अनि त्यो पडकास्टहरू राम्रो हेर्नु भने त्यहाँ मुस्कान दिदीले बोलेको आवाज पनि छ क्या त्यहाँ, के भयो र?
होइन त्यसरी नै बोलिरहेको छु नि त। अनि अब म त के सिरियस नै के भएछ क्या अब भनेको त, अनि कहाँ अझै पनि सुटिङ गरिरहेको रहेछ। अनि
अनि अब हजुरहरूले मुस्कान दिदी आकृतिहरूलाई चिन्नुहुन्छ कि हुन्न होइन? मुस्कान दिदी आकृतिहरूले 5 मिनट 15 मिनट भन्यो भने just think of it like 45 minutes 1 hour। त्यो चाहिँ अलिकति माइन्डसेटमा राख्नु कि, किनकि कतिचोटि म मेरो घर अगाडि 20-30 मिनट र त काट्दिनँ, 20-30 मिनट कुरेछु कि 5 मिनट भाइ म आइहालेँ भनेको मान्छेहरू।
कटै कट कट।
तर जस रमाइलो छ दाइ दिदीहरू, रमाइलो लाग्छ ऊहरू गर्न, कामहरू गर्न, उहाँहरूसँग बोल्न, गफ हान्न। अनि दिदी लाइक मलाई चाहिँ मैले अब हजुरलाई पडकास्टमा बोलाउँछु भनेर एउटा what question should I ask भनेर थिएँ। अनि त्यसमा चाहिँ बिहा कहिले हो भनेर आएको थियो क्वेसन।
उसलाई सोध अब केही गरौँ न पहिला बिहा गर्ने। अब के अरे बिहा भनेको त ठुलो स्टेप हो नि त। अब झ्याप्प होइन ल गरौँ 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 भनेर गर्ने चिज त होइन नि त। सो एउटा ठाउँमा पुगौँ, धेरै त धेरै लङ पिरियड त नभनौँ, तर maybe 1-2 years, let's see.
हजुरको like you been in relations for 7 years भन्दा पनि बढी होइन, कति भयो?
8 complete, 9मा टेक्यो।
9 होइन? 9 इयर्सको रिलेसनसिपमा what is the like one hardest truth के? किनकि युजली त अब सोसियल मिडियाहरूमा मुभीहरूमा त त्यो हुन्छ नि हनीमुन फेज टाइपको देखिरहेको हुन्छ नि त, तर एउटा हार्डेस्ट ट्रुथ के?
हार्डेस्ट ट्रुथ यसो इगोलाई चाहिँ कहिले पनि आउन दिनु भएन बिचमा। सोचेको जस्तो हुँदैन फिल्मको जस्तो जुन त्यो हुन्छ नि जतिखेर पनि ओके रोमान्टिक यताउति, because real लाइफमा त प्रब्लम्सहरू धेरै हुन्छ नि त, धेरै उयो कन्सिक्वेन्सेसहरू फेस गर्नुपर्छ, फ्यामिली सधैँ मान न के अरे मान्छ भन्ने हुँदैन होइन। अनि अब त्यही नै हो जस्तो लाग्छ है मलाई चाहिँ। जे होस् रियल लाइफ र फिल्मबाट त धेरै नै डिफ्रेन्स हुन्छ, झगडा हुन्छ। एक्सपेक्टेसन चाहिँ त्यो फिल्मको एक्सपेक्टेसन राखेर चाहिँ हुँदैन। अब सुरु सुरुमा अब हो त्यही त्यो तिमीले भन्यो नि honeymoon Phase, okay सुरु सुरुमा त ओके हुन्छ, तर बिस्तारै बिस्तारै ग्रोइङ अपको फेजमा त धेरै आउँछ कि लाइक करियर वाइजले पनि होइन, फ्यामिली वाइजले पनि धेरै कुराले प्रब्लम गर्छ कि।
Honeymoon phase.
अब त्यो कुरा चाहिँ फेस गर्न सक्नु पऱ्यो। अब फेस गर्न सक्यो भने लङ टर्म, फेस गर्न सकेन भने स्वाट्ट।
So what is one like red flag के, एउटा बिगेस्ट रेड फ्ल्याग के अ बोय can have के?
Boy can have
man boy जे भने।
disrespecting women मलाई चाहिँ, not just me तर हुन्छ नि वुमेनलाई लाइक के अब कुनै केटीहरूसँग रिलेटेड, केटीको जेन्डरसँग रिलेटेड कुनै जोक छ भने नराम्रो जोक होइन, डिग्रेडिङ जोक हुन्छ नि, त्यसमा हाँसिदिने हुन्छ नि, हो त्यो चाहिँ मलाई चाहिँ बिगेस्ट रेड फ्ल्याग नै हो।
भाँडा टाइपको।
त्यही नै।
ओके, अनि लाइक what हुन्छ नि एउटा आइडियल म्यान भनौँ न, त्यो चाहिँ कस्तो हुन्छ?
आकृत विक्रम बरुवाल जस्तो। आइडियल भन्नाले चाहिँ मैले भने नि जस्तै बिगेस्ट रेड फ्ल्याग रेस्पेक्ट गर्नु पऱ्यो सबैलाई होइन। अनि त्यसपछि अब जस्तै इफ ऊ अलिकति लाइक कुनै ठाउँमा पुगिसकेको छ भने आफ्नो रुट्स चाहिँ बिर्सिनु भएन कि, like respectful to every one, जो पनि होस् होइन, आफूभन्दा तलको होस् र आफूभन्दा माथिको होस् होइन, सबैलाई नै जे होस् हम्बल चाहिँ हुनु पऱ्यो। त्यो चाहिँ एकदम आइडियल नै हो।
सही हो।
बाँकी त अब
अनि हजुरलाई लाइक कमिङ ब्याक टु अब त्यही कुरा भनौँ न, कतिको ड्रेनिङ लाग्छ क्या लाइक टु वर्क त्यो ब्राइडल ऊ हुने बेला चाहिँ, ब्राइडल सिजनमा के?
भन्नाले
किनकि हजुर त लाइक 3 बजेदेखि त्यही सुत्नुहुन्छ, 3 बजे उठेर ऊ गर्नुहुन्छ नि त, कतिको ड्रेनिङ लाग्छ?
यस्तो हो, ब्राइडलहरू गर्दाखेरि त्यो सिजनको बेलामा चाहिँ I do get tired a lot होइन, because बिहानदेखि गऱ्यो भने, तर हुन्छ नि still I never get tired of it के, बुझ्यौ? लाइक थकै त लाग्छ तर स्टिल हुन्छ नि अझै गरौँ अझै गरौँ भन्ने चाहिँ हुन्छ कि।
तर लाइक
not for कामबाट चाहिँ थके लागेको होइन कि उभिँदाखेरि थके लागेको भन्न खोजेको कि, हेक्टिक भएर चाहिँ।
बिदा। सो त्यस्तो भयो भने चाहिँ हाम्रो हिमालयन भिटालिटीको शिलाजित खाइदिनु होला, हाम्रो स्पोन्सर आजको हिमालयन भिटालिटीको शिलाजित। त्यो चाहिँ हाम्रो अब हजुरले ट्राई पनि गर्न सक्नुहुन्छ। सो यो यसको प्याकेजिङ त हजुर हेर्न सक्नुहुन्छ नि, लाइक नाइस छ नि त। अनि यसको भित्र चाहिँ you get शिलाजित
म त घडीको बट्टा होला भनेर टक्क परेको।
है, टक्क एलिगेन्ट टाइपको छ नि त होइन।
अँ अँ राम्रो छ कि।
अनि यसको भित्र चाहिँ एउटा गाइड बुक पाउनुहुन्छ कि अबाउट शिलाजित कसरी खाने होइन। यो चाहिँ सब मेड इन नेपाल हो। अनि उहाँहरूले चाहिँ बाहिर अस्ट्रेलियामा नि बेच्नुहुन्छ कि।
ओके।
अनि गाइड बुकमा चाहिँ कति खाने, केसँग खाने सब लेखेको हुन्छ कि यो गाइड बुकमा। अनि यसमा चाहिँ एउटा स्पुन दिन्छ, अनि यो चाहिँ शिलाजित हो क्या हाम्रो।
ए ओके।
अनि यसमा चाहिँ बडीको लागि पुग्ने 80 मिनरल्स जति हुन्छ कि। यो चाहिँ नेपालमा नि पाउँछ
कस्तो मान्छेले खानु नि, जसले नि खानु हुने हो कि के हो?
युजल्ली। अब एक्टिभ मान्छेहरू हुन्छ नि, अब
एक्टिभ इन टर्म्स अफ के?
लाइफमा एक्टिभ, वर्कमा, जिम, वर्कआउट, फिटनेसहरू इन्थुजियास्टहरू, त्यतिले खानु मिल्यो कि।
वर्क? ए ओके।
So you can smell गर्नु न एकचोटि, स्मेल मात्रै गर्नु, कालै हुन्छ।
ए कालो हो त? ए हो, के गज जस्तो हो त यो त।
कस्तो स्मेल है, गज जस्तो चाहिँ लाइक नेचुरल नि त यसको। सो बेसिकली यसलाई खाने चाहिँ उहाँले एउटा स्पुन दिनुहुन्छ होइन, यो स्पुनमा टक्क लगाएर कप दिनु, हजुरकोमा हालिदिन्छु म।
यो त
उयो कति थोरै पानी रहेछ। यसमा चाहिँ यो निकालेर अलिकति, धेरै नै पर्दैन, युजली चाहिँ कपभरि हुन्छ नि त, युजली यति लिने अनि कपको ट्याक साइडमा यसरी झुन्डाइदिने कि, अनि आफै डिजल्भ हुन्छ कि। You don't need, त्यसरी नै यसको प्युरिटी चेक हुन्छ कि।
घोल्नु पर्दैन।
लाइक यो आफै डिजल्भ भयो भने चाहिँ it's pure होइन, त्यो घोलिराख्नु पऱ्यो भने चाहिँ अनप्योर भनौँ न।
ए
अब यो शिलाजित जबसम्म डिजल्भ हुन्छ, let's come back to our talk show. Talk show भन्ने कि पडकास्ट चाहिँ भयो नि होइन, पडकास्ट भन्ने अति त।
पडकास्टै भन्ने नि, किन टक्सो भन्ने हो र?
सो स्पेसल thanks to हाम्रो हिमालयन भिटालिटी है, चेक it out, इन्स्टामा message them, try their products, राम्रो छ, good result and special thanks to them. झगडा हुँदा फकाउन चाहिँ पहिला को आउँछ?
दुईजनै यसो हुन्छ कि पहिला पहिला चाहिँ अब कि उसले फकाउने कि मैले फकाउने हुन्थ्यो। अहिले त झगडा पऱ्यो अनि एकछिनपछि त्यो फकाउनु पनि पर्दैन कि, उसले मिस भन्यो भने हजुर भनेर अनि ब्याक टु
आफै।
ओए, मलाई लेटेस्ट झगडा भन त मिस, कति वर्ष भयो नगरेको?
नर्मल। के त्यही त भनिरहेको छु होइन, नट त्यो ठुलो झगडा, तर कहिलेकाहीँ हुन्छ नि अब के अरे
भन न एउटा भन।
प्लिज हजुर अहिले गेस्ट होइन कि?
अनि।
ओके तिमी धेरै डिस्टर्ब गर्यो है, जे होस् लाइक झगडा भन्नाले त्यो हुन्छ नि ओके त्योवाला होइन, तर कहिलेकाहीँ हुन्छ नि त डिसएग्री गरिन्छ होइन, मेरो एउटा ओपिनियन हुन्छ उसको एउटा ओपिनियन हुन्छ, सो कहिलेकाहीँ अब त्यही कुरामा डिस्कस गर्दा गर्दा मुड अफ हुने हुन्छ अनि भयो। अनि एकछिनपछि अब उसले मलाई मिस भनेर बोलायो भने ओके सर पग्लेर अनि ओके हजुर भन्ने हो। मैले पनि बेब भनेर बोलायो भने उसले पनि हजुर भन्यो, ब्याक टु नर्मल। त्यस्तो झगडा चाहिँ
सो आकृति दाइ चाहिँ हजुरको एभ्री स्टेजमा हुनुहुन्छ, अब मेकअप आर्टिस्टको स्टार्टिङदेखि अहिलेसम्म उहाँको चाहिँ एउटा बेस्ट क्वालिटी भनिदिनु न त, गफ गर्ने बाहेक।
यस बेस्ट क्वालिटी नै मलाई त ऊ बोल्ने नै लाग्छ। लाइक हुन्छ नि मेरो फर्स्ट इम्प्रेसन नै राम्रो भएको भनेको उसको बोलेर नै हो, because हामी भेटेको चाहिँ +2 पढ्दाखेरि हो, 11 क्लासमा, के अरे जस 11को लास्टमा लभ स्टोरी नै भन्न लाग्यो। अनि हामी जस एउटै ल्याबमा थियौँ कि, अनि त्यही बेलामा ऊ अब साथीहरूसँग बोल्ने अनि म त्यही फ्रेन्ड सर्कलमा थिएँ, अनि ऊ बोलेको सुनेरै हुन्छ नि कस्तो बोल्थ्यो भन्दा जस सुनिरहेको
सही हो,
त्यो सो बेस्ट क्वालिटी त उसको त्यो नै भइहाल्यो। एक्सेप्ट that मैले अघि भने नि ऊ एकदमै हम्बल छ मान्छे होइन, कोहीसँग पनि हुन्छ नि म चाहिँ ठुलो है तँभन्दा म ठुलो हो भन्ने खालको त्यो इगो चाहिँ छैन कि उसको, एरोगेन्ट छैन, मलाई त्यो चाहिँ एकदमै बेस्ट लाग्छ, त्यही नै हो।
सही हो, सही हो, त्यस्तो हुनुपर्छ। म नि आकृति दाइसँग फर्स्ट टाइम त भेटेको त त्यही स्टुडियोमै हो नि, त्यो उता दियालो बङ्गलामा।
हो एक्ज्याक्टली त्यही भन्यो नि, जस्तै अब सुरुमा आउँदाखेरि पनि if random कोही मान्छे आउनु भएको छ, ओके मलाई चिनेको छ उसलाई चिनेको छैन होइन, तर मेरो थ्रुबाट उसलाई भने He will go like okay hello brother सिधै के।
अँ।
म त्यो गर्न सक्दिनँ कि इफ म उसले चिनेको मान्छे छ, म उसको चिनेको मान्छेको अगाडि गयो भने मेरो त्यो आउँदैन कि, हुन्छ नि, इभन मेरो हेलो पनि निस्किँदैन कि, त्यति हुन्छ नि नचिनेको मान्छे एकदम इन्ट्रोभर्टेड टाइपको हुन्छु कि म।
इन्ट्रोभर्ट।
सो ऊ त्यस्तो छैन, अनि मलाई त्यो चाहिँ एकदमै बेस्ट क्वालिटी लाग्छ।
अब हजुरको अहिलेको एकदमै प्रेसर फिल हुने चिज चाहिँ के हो? लाइक हुन्छ नि, यो चाहिँ मलाई एकदम टेन्सन दिइरहेको छ टाइपको क्या यो कुराले चाहिँ।
प्रेसर हुने चाहिँ मलाई एकदम प्रेसर हुने भनेको चाहिँ यहीँ स्टुडियोसँग रिलेटेड नै हो भन्नाले not because मलाई स्टुडियोमा कामले गर्दा धेरै प्रेसर भएको छ, तर जुन मेरो भिजन छ नि मैले तिमीलाई अघि भनेँ, सो त्यही उस कम्प्लिट गर्नको लागि के लाइक मलाई चाहिँ सकेसम्म 1-2 इयर्समै मलाई त्यो कम्प्लिट गर्न मन छ, तर अब हुन्छ कि हुँदैन होइन, यहीँ स्टुडियो के हुन्छ भन्ने चाहिँ अलिक प्रेसराइज चाहिँ फिल हुन्छ।
अँ।
Because अब पोलिटिकल स्ट्याटस त के हो के हो, यसो हेर्दाखेरि त विदेश गइदिउँ जस्तो पनि हुन्छ, तर आफ्नो त्यो भिजनले गर्दाखेरि पनि मलाई विदेश जान चाहिँ खासै मन लाग्दैन आजकल चाहिँ।
अँ।
त्यही नै हो अलिकति एकदम फियरहरू यताउति भनेको त।
त्यही हो। तर it takes time, बिस्तारै हुन्छ अब।
It takes time, तर कहिलेकाहीँ त्यो हुन्छ नि एकदम इम्पेसेन्ट हुन्छ क्या, लाइक ला म त पछाडि पो छु क्या हो होइन, ला मैले त केही गरेकै छैन क्या हो, त्यो फिल हुन्छ।
अँ।
अनि मलाई चाहिँ सबभन्दा डर लाग्ने भनेको चाहिँ त्यही नै।
त्यति बेला चाहिँ के हुन्छ भने, त्यति बेला चाहिँ के गर्नुपर्छ भनेर चाहिँ म चाहिँ के गर्छु भन्दाखेरि लाइक हिजोको भन्दा म अगाडि छु कि छैन भन्दा कि।
त्यो कम्पेयर गऱ्यो भने हो त्यसरी नै हो। मलाई चाहिँ अब यो कुरा सम्झाउने त उसैले नै हो।
त्यो त अब अरू त लाइक सबै अब म त त्यति अन्डर प्रिभिलेज छैन नि त पहिलादेखि, त्यस्तो मैले भन्न नि मिल्दैन, म त स्ट्रगल गरेँ यताउति भनेर होइन, मलाई त यहाँ चारजनाले लात हान्छ नि त त्यो भन्यो भने।
तिमीलाई हान्छु मैले पोडकास्टमै।
तर जे होस् like even though I'm not struggling, तर मेरो पनि कुनै भिजन हुन्छ नि त, लाइक एउटा स्ट्रेट अप गोल त्यसमा गर्न खोज्ने के।
हो
अनि किनकि म यो फिल्डमा भएको नि धेरै वर्ष न, it's not been like एक वर्ष नि त्यस्तो भएको छैन नि त।
भएको छैन,
त्यो पनि एउटा सर्टेन गोल हुन्छ।
त्यही त भएको छैन।
अनि म चाहिँ कहिलेकाहीँ चाहिँ मेरो पनि काम हुँदैन नि त, अब लाइक it's not like सिजनमा पुरै काम अनि त्यति बेला चाहिँ म यस्तो सोध्छु लाइक हिजोको भन्दा मैले आज के नयाँ सिकेको छु कि छैन टाइपको के। अनि त्यो सिकेको छु भने चाहिँ त्यो सिकेको छैन एउटै लुपमा छ भने चाहिँ I try to do something के। त्यसरी मैले यो पडकास्ट खोलेँ हो साँच्ची भने अब it's like त्यही त।
तर it's going good, राम्रो के अरे जे होस् कुनै पनि त्यस्तो बोरिङ टाइपको त्यस्तो छैन नि त, जे होस् ओके के कुरा गरिरहेको छ सुनौँ सुनौँ भन्ने त हुन्छ नि त, सो नाइस छ।
युजली चाहिँ मलाई मान्छेहरूले के भन्छ भने लाइक तँलाई डर लाग्दैन, you get like हुन्छ नि गेस्टहरू सकिँदै जान्छ टाइपको क्या। अनि मैले चाहिँ तिनीहरूलाई के भन्छ भन्दाखेरि मलाई फेमस गेस्टहरू चाहिएको छैन, I don't need influencer and shits, I need people with stories के।
हो
किनकि मान्छेको मुखहरू भन्दा तिनीहरूको स्टोरी सुन्दा कति रमाइलो हुन्छ नि त। अनि इमेजिन गर्नु न टक्क लगाएर आयो अनि त्यसपछि स्टोरीहरू टक्क भन्यो होइन। अनि त्यही भएर चाहिँ मलाई यो त्यही भएर अनहर्ड वान्स भनेर बनायो कि स्टोरी पडकास्ट, त्यही भएर एनी वान can come होइन, अल्छी चाहिँ नआउनु होला होइन, डिएम मी होइन, डिएम अस, डिएम स्टुडियो, मलाई चाहिँ नआउनु होला डिएम अलिकति
प्लिज डिएम मी हो क्या। ओके गाह्रो पर्छ।
होइन, त्यस्तो होइन। सो यहाँ त्यही हो। अब हाम्रो शिलाजित पनि अलिकति डिजल्भ भइसक्यो। सो अझै हेर्न सक्नुहुन्छ पुरै यहाँ मिक्स भएछ होइन, मिक्स भएछ। अब म यो स्पुन निकालिदिन्छु, ट्राई गर्नु न।
कस्तो हुन्छ यसको टेस्ट?
टेस्ट चाहिँ अब त्यही हो, फर्स्ट टाइम युजर्सलाई चाहिँ हजुर आफै खाएर भन्नु न कस्तो लाग्यो।
कस्तो गद गना के टेस्ट हो यस्तो? ठ्याक्कै गद हो भाइ।
गद गद छ है।
अँ ठ्याक्कै गद हो ल। ओहो नाकैभरि त्यो ठ्याक्कै त्यो उसहरू हुन्छ नि सलादहरू यताउता हुँदाखेरि खाने कि गद ठ्याक्कै त्यही छ भाइ।
सो त्यही हो, this like it contains like 80 minerals natural होइन, you can try it. And special thanks to Himalayan Vitality. अब बिस्तारै गिफ्ट ह्याम्पर्स पनि आउँछ, अलि अझ अलिकति छिटो आउनु गेस्टमा
पछि नै आउँछु म।
एकजना त खान नि पाएन क्या। त्यसै हो ल। त्यही भएर अब whatever you're doing great होइन, राम्रो लाग्छ लाइक हुन्छ नि। हजुरको अब स्टुडियो पनि ग्रोथ होस्, दाइको नि हजुरको छिटो बिहा होस्, हामीले खिच्न पाओस्, छिटो क्लाइन्ट चाहियो चाहियो हुन्छ नि। यसमा चाहिँ एनिमेको कुरा गरौँ न त, हजुर एनिमेको त क्रेजी फ्यान होइन भने बिर्सिनँ मैले त।
हो हो।
सो हजुरको टप 3 एनिमे कुन हो?
मेरो फर्स्टमा त नारुतो, सेकेन्डमा चाहिँ मलाई मनपर्ने भनेको हाइक्यू, अनि त्यसपछि थर्डमा चाहिँ मलाई राम्रो लाग्ने भनेको चाहिँ होरिमिया।
ओके, सो हजुर एनिमे प्रिफर गर्नुहुन्छ कि माङ्गा?
माङ्गा।
माङ्गा हो।
अँ, म त क्रेजी माङ्गा रिडर हो।
मलाई चाहिँ माङ्गामा चाहिँ किन पढ्नु मन लाग्दैन भन्दाखेरि माङ्गामा you need to visualise होइन, तर त्यो एनिमेसनको त्यो थ्रिल के।
तर यस्तो हुन्छ, तिमीले जति पढ्दै गयो नि त्यति बेटर लाग्दै जान्छ कि माङ्गा। मलाई चाहिँ त्यस्तो फिल भयो है, because पहिला त मैले एनिमीबाटै स्टार्ट गरेको, जस्तै अब हाइक्यूको कुरामा नारुतोको त अब फुल एपिसोड नै छ, सो त्यो माङ्गै पढ्नु पर्दैन, तर हाइक्यूको त छैन नि त, स्टिल रिलिज हुन बाँकी नै छ। अनि मलाई त त्यो हुन्छ नि कुर्दा कुर्दा थकाइ लाएर ओके म माङ्गा नै भ्याउँछु भनेर भने त्यो माङ्गा मैले 5-6 चोटि भ्याइसकेँ कि हुन्छ नि।
ओके।
अनि जति हेर्दै गयो हुन्छ नि, उही कस्तो खतरा, उही खतरा खतरा खतरा। त्यो सुरुमा चाहिँ झ्याउ लाग्थ्यो, स्क्रोल गऱ्यो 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 ह्या भएको थियो, तर जति पढ्दै गयो झन् त्यति बल। अहिले म ऱ्यान्डम माङ्गा नै पढिदिन्छु कि, त्यस्तो हुन्छ कि बानी बस्दो रहेछ। माङ्गा पढ्ने मान्छेहरूलाई त माङ्गा नै बेस्ट।
मैले चाहिँ एनिमे नै उ गर्छु। अनि
सबभन्दा कन्फ्युजिङ एनिमे त के अरे जेजेके।
जुजुत्सु काइसेन त्यो कलिङ राउन्डको त ओहो, त्यो रिभर्स टेक्निक
म त बुझ्नै छोडिदिएँ जस्ट भन होइन, त्यो पनि होइन, I'm just watching it for Gojo Satoru.
पढ्यो भयो के। ए म त होइन, कहाँसम्म बुझ्न सजिलो छ भन्दाखेरि कलिङ गेमभन्दा अगाडिसम्म बुझ्न आनन्द सजिलो छ कि ए यो भइरहेछ होइन।
योभन्दा पहिलाको सिजनहरू बुझिरहेको थियो कि, अहिलेको सिजन त के हो के हो।
त्यही त आज फाइट गरेछ सक्यो
अँ, जस्ट फाइट हेर्न चाहिँ रमाइलो भइरहेछ, तर जुन त्यो त्यस पछाडि त्यसको पछिको थ्योरी स्टोरी हुन्छ नि, ओ my God, त्यो माकीको पनि मैले त्यस्तो खासै वाउ बुझिनँ, तर जे होस् हेर्दा चाहिँ मजा आयो, भ्याइदियो।
स्टोरी। मागीले त जेनिन क्ल्यान सबैले खलास गरिदिन्छ होइन।
ए खतरा।
सही। अनि हजुरले लाइक माङ्गा लाइक आर्ट पनि गर्नुहुन्थ्यो?
मैले पेन्टिङहरू चाहिँ गर्थेँ।
हो र?
यस, हेर नि त, गर्थेँ मैले। लकडाउनको पिरियडमा मैले आफ्नै रुममा नारुतो पनि बनाएको थिएँ, अनि रेनगोकुको पेन्टिङहरू पनि गरेको थिएँ।
हो र?
अनि त्यसपछि जुत्तामा अनि ब्याग, साइड ब्यागहरूमा के अरे इताचीको पेन्टिङहरू गर्ने। जे होस् हबी चाहिँ हो, साइड हबी चाहिँ हो, तर त्यस्तो सिरियसली चाहिँ लिएन। तर जे होस् लकडाउनको पिरियडमा त टाइमै टाइम थियो नि त, के गरेर बस्ने भने कहिले पेन्टिङ गऱ्यो, कहिले मेकअप गऱ्यो, कहिले माङ्गा पढेर बस्यो, त्यसरी नै टाइम स्पेन्ड।
मेरो त अब पहिला म मल्पीमा स्कुल लेभलमा पढ्ने बेला, स्कुलमा पढ्ने बेला सबजना माङ्गा र एनिमेको फ्यान थिए कि।
स्कुलमा? मेरो स्कुलमा त थिएन, मैले त लकडाउनको पिरियडमा मैले स्टार्ट गरेको।
अँ सबकोमा कि त पोकेमोन कि त वान पिस
ए पोकेमोन, पोकेमोन त हो।
के कार्टुनवाला यताउति भन्दै बस्थेँ। अनि मलाई त लाइक के मजा आउँछ होइन। अनि त्यसपछि मैले 12 पछि चाहिँ बल्ल हेर्न थालेँ कि ऊहरू। अनि मैले वान पिस हेर्थेँ
वान पिस त मैले हेरेको छैन भाइ, नो अफेन्स।
ल। तर वान पिसको के मलाई सही लाग्छ भने यत्रो वर्ष भयो नि त, लाइक 20+ इयर्स नि त, त्यो पनि ओडाले एभ्रिथिङ कनेक्ट गरेछ कि, लाइक एभ्रिथिङ is connected के। लाइक पहिला जे कुरा भएछ पछि गएर it makes sense के। पहिला जे कुरा चाहिँ ए के भयो अँ के हो यो भएर
वान पिसमा मलाई चाहिँ त्यो सुरुमै हुन्छ नि, अब नारुतोको त मलाई थाहा थिएन नि त त्यत्रो एपिसोड थियो सुरुमा भनेर, सो मैले कन्टिन्यू गरेँ, सुरुमा स्टार्ट गरेँ अनि इन्ट्रेस्टिङ हेरेँ होइन।
अँ
तर वान पिसको त सुरुमै दाइले के भन्थ्यो भन्दा यत्रो एपिसोड ए हेर्दिनँ जा भाइ भनेर छोडिदिएको, हेरेकै थिइनँ कि। अहिले त झन् हेर्नै भ्याउँदैन।
ए अँ
माङ्गा चाहिँ बरु पढ्न भ्याइन्छ होइन, because just हल्का कहिलेकाहीँ स्क्रोल गर्न मिल्यो नि त। अब एनिमे भनेपछि त यस्तो नै घुरेरै हेर्नुपर्छ, अनि कहाँ भ्याउने भनेर अनि हेर्दिनँ खास चाहिँ।
त्यही त, त्यो प्लट चाहिँ सही छ त्यसको वान पिसको।
उसको इन कम्पेरिजन टु बोरुतो त my God, बोरुतो त नो, ए बकवास।
Boruto, Naruto र बोरुतो त मैले नै हेर्छ। गेम चाहिँ खेलेको छु मैले।
बोरुतोमा त त्यो हुन्छ नि, ओके बोरुतोमा फोकस गर्नलाई भनेर नारुतोलाई त यहाँबाट यहाँ पुऱ्याइदियो।
Let's conclude the episode. Thank you Muskan दिदी फर कमिङ.
कति बज्यो?
हजुरहरूलाई नि यो episode एकदम राम्रो लाग्यो होला।
Welcome,
Subscribe to the channel. Hope you enjoy this episode and keep on watching our podcast. Thank you.
thank you.